Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री बिष्णुप्रसाद पौडेललाई। खास गरी अब हामी नयाँ आर्थिक वर्षको बजेटको छलफल आरम्भ गर्ने क्रममा छौँ। अर्थ मन्त्रालयले आफ्ना तर्फबाट समिति बनाएर बजेटको काम अघि बढाएको छ। सरकारका प्राथमिकताहरू सहितको नीति तथा कार्यक्रम र त्यसलाई पूरा गर्नका लागि बन्ने बजेट, यसै मार्फत मुलुकको आर्थिक समृद्धिको खाका बन्छ। तर पछिल्लो दिनमा खास गरी कोभिड संक्रमण पछाडि हामीले आर्थिक वृद्धि दरको जे लक्ष्य हासिल गर्दै आएका छौँ त्यो लक्ष्य हासिल हुन सकिरहेको छैन। मुलुकको अर्थतन्त्र सोचे जस्तो स्वस्थ छैन। आफैमा सेयर बजारले त बिष्णुप्रसाद पौडेल अर्थमन्त्री भन्नासाथ जुन प्रकारको रौनक हासिल गर्थ्यो, पछिल्लो पटक चाहिँ उहाँ र सेयर बजारको सम्बन्ध पनि त्यति सहज देखिएन कि भन्ने देखिएको छ तथ्याङ्कले। किन यस्तो भइरहेको छ? एउटा अर्थमन्त्रीले सरकारका नीति तथा कार्यक्रममा सहजीकरण गर्छ, अर्को अर्थमन्त्रीले बजेट निर्माण गर्छ, प्रस्तुत गर्छ र त्योभन्दा फरक अर्थमन्त्रीले त्यसको कार्यान्वयन गर्नुपर्ने अवस्था विगतमा हामीले भोगेर आयौँ। तर यो पटक जुन अर्थमन्त्रीले बजेटको तयारी गर्दै हुनुहुन्छ, सम्भवतः जेठ 15 गते संसदमा उहाँले नै बजेट प्रस्तुत गर्नुहुन्छ र यदि यही गठबन्धन जारी रह्यो भने उहाँले नै यसको कार्यान्वयनको अभिभारा पनि बोक्नुहुन्छ। यो बीचमा अर्थ मन्त्रालय र अर्थतन्त्रसँग सम्बन्धित सबभन्दा महत्त्वपूर्ण सरकारको आर्थिक सल्लाहकार जस्तो मानिने नेपाल राष्ट्र बैंक र त्यसका गभर्नरको कार्यावधि सकिएको र नयाँ गभर्नर नियुक्तिको प्रक्रिया पनि अघि बढिरहेको छ। यी सबै सन्दर्भमा अर्थतन्त्रको स्वास्थ्य कसरी राम्रो बनाउने, मुलुकलाई कसरी समृद्धिको दिशातर्फ लैजाने, बिग्रिएको भनिएको अर्थतन्त्रको स्वास्थ्यको उपचार कसरी गर्ने, यी सबैको बागडोर बिष्णुप्रसाद पौडेलको काँधमा यति बेला छ। एमाले र नेपाली कङ्ग्रेस बीचको गठबन्धनको जुन बलियो मत छ त्यस हिसाबले पनि सरकार ढल्छ र ढलिहाल्छ कि भन्ने अवस्था नभएकाले पनि कार्यान्वयनको पाठो अलि बलियो भएर जाला भन्ने अपेक्षा पनि गर्न सकिन्छ। स्वयं अर्थमन्त्रीले चाहिँ कसरी हेर्नु भएको छ यो र यी लगायतका विषय आजको यक्ष प्रश्नमा हामी सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्रीलाई सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
यहाँबाट सुरु गर्छु एउटा दुःखद घटना, हैन? हामी नेपालको अझ भन्यो भने विश्वकै साह्रै दुर्लभ मध्येको सुन्दर पर्यटकीय नगरी पोखरा र पोखरा भ्रमण वर्षको कार्यक्रममा सहभागी हुन जानुभयो। उद्घाटनको क्रममा एउटा दुर्घटना भयो, स्वास्थ्य लाभ गर्दै हुनुहुन्थ्यो। अहिले पनि तपाईँको हात शरीर विभिन्न ठाउँमा पोलेको दाग घाउ छँदैछ, त्यसको प्रभाव पनि केही समय रहने नै भयो। तपाईँको स्वास्थ्य लाभको कामना त गर्छौँ नै, त्यो सँगै तपाईँले कति हेर्न भ्याउनुभयो, सुन्नुभयो या साथीभाइले भने समाज कता गयो भनेर मैले उपप्रधानमन्त्री सोध्न खोजेको हो। तपाईँहरूलाई जलेर उपचारका लागि जलन अस्पताल लगिँदै थियो, सामाजिक सञ्जालमा मानिसहरू केही त स्वास्थ्य लाभको कामना गर्दै थिए जो असल छन्, होइन? तर कतिले चाहिँ त्यो मानवीयता र संवेदना नै गुमाएर आरआइपीसम्म लेख्ने, अर्थात् यिनीहरू बाँच्नुहुन्नसम्म लेख्ने, अर्थात् मरे हुन्छ भन्ने यस्तो समाज के भयो होला?
मैले चाहिँ ती सबै प्रतिक्रियाहरूलाई स्वास्थ्य लाभको कामना र शुभेच्छाका अर्थमा बुझेको छु। अब जहाँसम्म यहाँले चर्चा गर्नुभएका प्रकृतिका प्रतिक्रियाहरू छन्, अब यसका लागि हामीले यो मान्नुपर्छ कि समाजलाई जुन दिशामा हामीले अगाडि बढाउनु पर्ने हो त्यसमा चाहिँ कमीहरू रहेका छन्। म कुनै नागरिकका प्रति दोष दिन चाहन्न।
होइन, त्यो तपाईँको शालीनता भयो, त्यो तपाईँको भद्रता भयो, तर तपाईँ पनि यो देशको नागरिक हो नि, यो मुलुकको परिवर्तनका लागि लडेको एउटा मान्छे हो नि। तर आज खास गरी सामाजिक सञ्जालमा त्यस्तो एउटा प्रवृत्ति देखिन्छ जसले राजनीतिक दल र त्यसको नेता, अझ हाम्रो 46 सालको परिवर्तन या 62-63को परिवर्तनसँग जोडिएका राजनीतिक दल र तिनका नेता, उनीहरूप्रति चाहिँ सामान्य केही हुनसाथ यो मरिहाले हुन्थ्यो, किन मरेन, धारे हात लगाउने या त्यो सबै मानवीयताको सीमा नाघेर गाली गर्ने।
मैले चाहिँ हामी राजनीतिक दलहरूको काँधमा रहेको अभिभावकको रूपमा बुझ्छु। हामीले हाम्रो समाजलाई सभ्य, सुसंस्कृत र समुन्नत समाज बनाउने अभिभारा बाँकी नै छ। त्यो अभिभारा बाँकी रहेको अर्थमा बुझ्छु मैले यसलाई।
तपाईँहरूबाट कमजोरी भयो, तपाईँहरूबाट कमजोरी भयो।
म यसलाई त्यही मैले भने नि, यो हामीले हाम्रो समाजलाई हिजो राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, अब आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा हामीले हाम्रो समाजलाई सुसंस्कृत, सभ्य, विकसित बनाउनु बाँकी छ। त्यही बाँकी रहेका अभिभाराहरू मध्येको हो यो एउटा चिज जुन विषयमा
तर तपाईँहरूले जुन अभिभारा तपाईँ भनिरहनु भएको छ त्यो पुरा गर्ने दिशामा सकारात्मक पहल लिन नसक्दा या परिणाममुखी बनाउन नसक्दा यो आक्रोश आयो।
यो चाहिँ खास गरिकन यो राजनीतिक क्षेत्रमा जुन प्रकारको अस्थिरता, अनिश्चयको स्थिति विगतका दिनहरूमा देखियो, त्यसका प्रभावहरू कुनै न कुनै रूपमा प्रकट हुने नै भए। हामीले चाहिँ स्थिरता, स्थायित्व, विकास, समृद्धितर्फ मुलुकलाई लगेर आर्थिक सामाजिक प्रश्नमा मात्रै होइन, सांस्कृतिक मनोवैज्ञानिक प्रश्नमा पनि समाजलाई समुन्नत बनाउन बाँकी छ। त्यो काम हामीले महत्त्वका साथ सम्पादन गर्नुपर्छ भन्ने म ठान्छु।
तपाईँलाई यस्तो आशा लाग्छ? हुन त तपाईँ सकारात्मक र आशावादी मान्छे हो होइन, यो आज तपाईँहरूलाई रिप र मरे हुन्छ भनेर धारे हात लाउने मान्छे पनि तपाईँहरूको कार्यले, तपाईँहरूले सम्पादन गर्ने काम र त्यसले ल्याउने परिणामले तपाईँहरूको दीर्घ जीवनको कामना गर्ने दिन आउँछ।
यो चाहिँ मृत्यु जीवनको अभिन्न अङ्ग हो, शाश्वत सत्य हो, जीवनको अन्तिम अध्याय हो।
शाश्वत सत्य हो।
त्यस कारणले कसैलाई लाग्छ मरोस् भनेर, अब त्यसका प्रति मैले केही प्रतिक्रिया जनाउन मिल्दैन। तर मैले फेरि पनि भन्छु, यो हाम्रो बाँकी अभिभारा हो र यो अभिभारा हामी पुरा गर्छौँ।
यो स्वतःस्फूर्त रूपमा मानिसहरू आक्रोशित भएर यसो भनिरहेका छन् कि भनाइएको छ?
एउटा चाहिँ के छ भनेदेखि अहिले पछिल्लो दिनमा सोसल मिडियामा कस्तो स्थिति छ त भन्दाखेरि व्यक्तिले आफ्नो पहिचानसहित प्रस्तुत नभइकन पनि यस प्रकारका भनौँ न विषाक्त घृणा फैलाउने, विषाक्त अभिव्यक्ति गर्ने त्यो स्पेस अहिलेसम्म उपलब्ध छ।
घृणा नै फैलाउने भन्दा पनि भयो,
त्यो स्पेसलाई त्यो उपलब्ध स्पेसलाई चाहिँ दुरुपयोग गरेर यस प्रकारका प्रतिक्रियाहरू आउने गर्छन्। एउटै व्यक्तिले अनेक प्रकारका
आइडिया खोल्छ,
सम्प्रेषणहरू गर्न सक्छन् र हो न हो त्यही नै समाजको मेन ट्रेन्ड, मूल प्रवृत्ति हो कि भन्ने खालको भ्रम पनि सिर्जना हुन्छ। तर जब चाहिँ पहिचानका साथमा प्रस्तुत हुनुपर्ने अवस्था आउला नि कुनै बेला, सोसल मिडियाको निर्वाध र निरापद प्रयोग त गर्न पाइयो, तर आफू म फलानुले गर्दैछु भन्ने कुरा जब त्यसमा चाहिँ जवाफदेहिता जोडिने स्थिति आउँछ, त्यति बेला यो दृश्यमा गुणात्मक रूपले कटौती हुनेछ।
जिम्मेवारी र जवाफदेही भएर।
त्यसपछि बाँकी रहन्छ हामीले हाम्रो समाजलाई सुसंस्कृत बनाउने, सभ्य बनाउने, सहिष्णु बनाउने। आलोचना हुनसक्छ, विरोध हुनसक्छ, त्यो आलोचना र विरोधलाई चाहिँ पनि सम्मान गर्ने र सँगसँगै आलोचना र विरोधलाई पनि मर्यादित बनाउने, त्यो चाहिँ छेड त्यो अवस्थामा हामीले हाम्रो समाजलाई पुर्याउन सक्छौँ भन्ने मेरो विश्वास।
यो चाहिँ मैले तपाईँको स्वास्थ्यसँग जोडिएको र पछिल्लो दिनमा समाजमा देखिएको एउटा, अब यसलाई यथार्थ भनौँ या कुनै न कुनै रूपमा भड्किरहेको बाछिटाको प्रसङ्ग थियो। अब अर्थतन्त्रमै जान्छु, किनभने अर्थमन्त्रीका रूपमा यो पटक तपाईँले सरकारको बजेटको प्राथमिकता बनाउनु छ, त्यो अनुसारको बजेट बनाउनु छ, प्रस्तुत गर्नु छ, अपेक्षा गरौँ त्यसको कार्यान्वयन पनि गर्नु छ होइन?
जरुर।
विगतमा चाहिँ तपाईँले भनेको म बडो धेरै सम्झिन्छु, एउटाले बजेटका प्राथमिकता निर्धारण गर्छ, अर्कोले बजेट प्रस्तुत गर्छ, अर्कोले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तपाईँले त बजेटको आकार घटाउनु पर्ने अवस्था सृजना भयो।
यो पटक त त्यस्तो हुन्न होला।
हाम्रो चाहिँ बजेट निर्माणमा देखिएको पछिल्लो समस्या भनेको यो स्रोत व्यवस्थापन र त्यसको परिणाममुखी विनियोजनमा चाहिँ धेरै सिरियस ल्याकिङ छ। त्यसलाई सच्याउनु छ र एउटा अनुशासित बजेट निर्माण गर्नु छ। सीमित स्रोतको अत्यधिक प्रतिफल सुनिश्चित हुने गरिकन विनियोजन गर्नु छ। विनियोजन नतिजामुखी हुने गरिकन गर्नु छ। बजेट निर्माण गर्ने मात्रै होइन, बजेट कार्यान्वयन गर्ने कुराको पनि सुनिश्चितता गर्नु छ। धेरै प्रकारका डेभिएसनहरूबाट हामी गुज्रदै गुज्रदै यहाँ आइपुगेका छौँ, हामी डिल डिलमा पुगेका छौँ। अब स्टेरिङ घुमाउनु पर्ने, अनुशासनतर्फ, आत्मअनुशासनतर्फ हामीले चाहिँ स्टेरिङ घुमाउनु पर्ने त्यो छेडमा हामी आइपुगेका छौँ। र मेरो विश्वास के छ भनेदेखि यसपटक छन् प्रतिकूलताहरू, यो प्रतिकूलताका बिचमा रिसोर्स म्यानेजमेन्टका चुनौतीहरू छन्, त्यसका बिचमा एउटा अनुशासित बजेट कस्तो हुन्छ भनेर त्यो मानक मैले प्रस्तुत गर्ने त्यो चाहिँ चुनौतीपूर्ण अभिभार मेरो काँधमा छ र म त्यो अभिभार पुरा गर्छु भन्ने मेरो विश्वास छ।
तपाईँले यसो भन्दै गर्दा जस्तै आज तपाईँ र म जति बेला संवाद गरिरहेछौँ, यो आर्थिक वर्षलाई हामी एउटा मार्जिन मानेर कुरा गर्ने हो भने 8 महिना यो आर्थिक वर्षको हामीले पुरा गर्दैछौँ। अनि तपाईँ अर्थमन्त्री भएको पनि 8 महिना होइन त? तपाईँले अबको यो पटक मैले प्रस्तुत गर्ने बजेट बनाउने बजेट चाहिँ हेर्नुहोस्, आत्मअनुशासनको र यथार्थ रूपी बजेट म बनाउँदैछु भन्दै गर्दा तपाईँसँग चुनौती चाहिँ के छ भने फेरि देशको अर्थतन्त्रको आकार जस्तो छ, अवस्था जस्तो छ, हालत जे तपाईँलाई डिल डिल भन्नुभएको थियो नि, डिलमा मात्रै पुगे त हुन्थ्यो, एउटा खुट्टो डिलबाट तल झर्ने पनि बेला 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 हुन्छ। यो सबै अवस्थामा मान्छे जे भनिरहेका छन् अर्थतन्त्रको चित्र, स्वास्थ्य, त्यसमा तपाईँलाई के भन्नु छ?
यसो भन्दा चाहिँ सायद आफ्नो कार्यकालको सकारात्मक चर्चा गर्यो भन्ने पनि अर्थ लाग्ला।
गर्नुहोस् न, तपाईँको कार्यकालको चर्चा तपाईँले त गर्ने हो।
मैले मेरो कार्यकालको चर्चा मैले भन्दा पनि समाजले, नागरिकले, मिडियाले, यहाँहरूले गरिदिनुपर्छ भन्ने ठान्छु। ठिक बेठिक जे भएको छ। यदि चाहिँ हामी फाइन्डिङ फ्याक्टमा उभिएर विश्लेषण गर्छौँ, अर्थतन्त्रको तस्बिरलाई सामनेमा राखेर चाहिँ त्यसको विवेचना गर्छौँ भनेदेखि अर्थतन्त्र धेरै ठुलो अप्ठ्यारो अवस्थामा थियो। त्यसमा क्रमशः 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 हामीले सुधारका प्रयासहरू गरेका छौँ र global scenario, regional scenario, domestic context यी सबै हिसाबले चाहिँ चुनौतीहरू त अहिले पनि छन्, तर हामी एउटा राम्रो बजेट निर्माण गर्न सक्छौँ भन्ने त्यो चाहिँ आधारमा उभिएर म अगाडि बढ्दैछु।
मैले तपाईँलाई ठ्याक्कै सोधेको चाहिँ तपाईँले भन्नुभयो म आउँदाखेरि जो विकराल अवस्था चित्र देखिँदै थियो त्यसलाई सुधार्न पनि मलाई समय लाग्यो र सुधारेर अब चाहिँ स्टियरिङ घुमाएर छेउतिरबाट भिरबाट नलडोस् र फेरि ट्र्याकमा आओस् अर्थात् राजमार्गमा आओस् भन्नेतिर म काम गर्दैछु। तपाईँले त्यो भन्दै गर्दा बजारले चाहिँ त्यो अनुभूत गरेको किन देखिन नसकेको?
राजनीति के छ भनेदेखि यो समस्याको चाङ धेरै ठुलो थियो नि, समस्याको चाङ धेरै ठुलो थियो। जस्तो पहिलो त के छ भनेदेखि नेगेटिभ डिरेक्सनमा गुडिरहेको गाडीलाई त्यसको स्पिड कम गर्नु पर्यो। नेगेटिभ डिरेक्सनमा गुडिरहेको छ तर तपाईँले झ्याप्प रोक्न सक्नु, त्यसको स्पिड कम गर्नु पर्यो, ब्रेक लगाउनु पर्यो, क्रमशः टर्न गर्नु पर्यो। यो त एउटा कोर्स र यसले त समय लिने नै भयो, त्यहाँ समय लाग्यो।
त्यो जिरो बिन्दुमा आउन पनि समय लाग्यो।
त्यस हिसाबले चाहिँ अहिले चाहिँ तपाईँ मैले अर्थतन्त्रका परिसूचकहरूको चर्चा गर्दा जस्तो ट्रेड ब्यालेन्सको कुरा हुन्छ नि, अहिले पछिल्लो दिनमा आयात र निर्यात पनि वृद्धि भएको छ। आयातमा पनि जुन प्रकारको अत्यावश्यक निर्माण पूर्वाधारसँग जोडिएका सामग्रीहरूको आयात पनि कटौती भइरहेको थियो, त्यसमा सङ्कुचन आइरहेको थियो, त्यसमा पनि वृद्धि भएको छ। तपाईँ फरेन करेन्सी स्टक मात्रै भइरहेछ भन्ने थियो, त्यसको सदुपयोग पनि हुने एउटा स्थिति देखा पर्दैछ। ब्याङ्कमा चाहिँ तरलताको चाहिँ एउटा स्थिति सुविधा छ तर त्यो डिस्पर्स भइरहेको छैन भन्ने खालको अवस्था थियो। त्यसमा चाहिँ अब क्रमशः ब्याङ्कको तरलता डिस्पर्स हुन थालेको छ, त्यसमा चाहिँ प्रगति भइरहेको छ। समग्रतामा अर्थतन्त्र चलायमान हुन थालेको छ। यो चाहिँ अवस्थालाई हामीले एक्सिलारेट गर्नुपर्नेछ, गति प्रदान गर्नुपर्नेछ।
तपाईँले त्यसो भन्दै गर्दा अर्थमन्त्रीज्यू, जस्तै मैले बजारको कुरा गर्दै थिएँ, अब साना तथा मझौला व्यापारको तस्बिर हेर्ने हो भने त्यो 30% चाहिँ बन्द भएछ। ठुलो उद्योगको हेऱ्यो भने 40 देखि 50% हाराहारीमा क्यापासिटीमा मात्रै तिनीहरू चल्या रहेछन्। निजी क्षेत्र खास गरी निर्माण व्यवसायीहरू, त्यसमा त तपाईँको अलि बढी आक्रोश पनि थियो होइन? उहाँहरू हामीले भुक्तानी पाएनौँ भनेर सिंहदरबारभित्र धाको धाई गर्ने अवस्था पनि सृजना भयो, पत्रकार सम्मेलन गर्ने, आन्दोलनकै घोषणा गर्ने सम्मको स्थिति पनि सृजना भयो। तपाईँले भनेको र मैले भनेको विषयका बीचमा तादात्म्य भयो,
तादात्म्य छ राजेनजी। कस्तो छ भन्नुहुन्छ भने जस्तो उदाहरणको लागि तपाईँले जुन डेटा प्रस्तुत गर्नुभयो, इन्डस्ट्रीहरूको चाहिँ उत्पादन क्षमता घटेको, उत्पादन घटेको, कति चाहिँ सञ्चालन अवस्था कतिपय बन्द भएको, यी सबै कुरा यो अहिले पछिल्लो दिनको कुरा होइन।
सञ्चालनको अवस्था
अहिले क्रमशः उद्योगीहरूमा के क्रमशः आत्मविश्वास बढ्दै गएको छ भने ऋण तिर्ने, ट्याक्स तिर्ने, त्यो चाहिँ व्यवस्थापन गर्ने र हिजो बन्द भएका उद्योगलाई चलाउने, कम क्षमतामा चलेका उद्योगलाई त्यसको पूर्ण क्षमता सञ्चालन गर्ने, यस दिशातर्फ उद्योगी व्यवसाय क्षेत्र चाहिँ क्रमशः चलायमान हुँदै गरेको अवस्था छ। यसको नतिजा आउनका लागि केही समय लाग्ला, तर जुन अवस्था थियो, जहाँ पुगेको थियो, त्यो ठाउँबाट पोजिटिभ डिरेक्सनमा चाहिँ परिस्थिति फर्किँदैछ। जहाँसम्म तपाईँले निजी यो चाहिँ निर्माण व्यवसायको कुरा गर्नुभयो, निर्माण व्यवसायको सन्दर्भमा मैले आक्रोश चाहिँ कदाचित त्यस्तो भएछ कि तपाईँले भन्नुभएपछि त मैले नाइ भन्न मिलेन, तर मेरो चाहिँ के थियो भनेदेखि मैले डे वानदेखि अघिल्लो आर्थिक वर्षमा सम्पन्न भएको निर्माण सम्पन्न भएको कामको भुक्तानी व्यवसायहरूले अघिल्लो वर्षमा पाउनु पर्थ्यो।
अलि कडा शब्द।
अघिल्लो वर्षकै बजेटमा त्यो व्यवस्था हुनुपर्थ्यो र भुक्तानी पाउनु पर्थ्यो। त्यो भुक्तानी व्यवसायहरूले पाउनु भएन। निर्माण सम्पन्न भएको छ, अघिल्लो वर्षको काम हो, अघिल्लो वर्षै निर्माण सम्पन्न भयो, भुक्तानी अघिल्लो वर्ष पाउनु पर्थ्यो, पाउनु भएन। त्यो चाहिँ कुनै सीमित आकारमा होइन, ठुलो आकारमा त्यो दायित्व बाँकी थियो। त्यस्तो अवस्थामा मैले चाहिँ डे वानदेखि नै यो राज्यले निर्माण सम्पन्न भएको कामको भुक्तानी नदिने स्थिति रहनु हुँदैन, जेसुकै कारण जसको सुकै कारणले किन नहोस् भन्ने हिसाबले मैले डे वानदेखि नै त्यसमा चाहिँ सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरेर भुक्तानीको प्रबन्ध गरेँ। र म यो बिन्दुमा आज आइपुग्दाखेरि आम रूपमा आधारभूत रूपमा गत वर्षको भुक्तानी दायित्व बाँकी छैन। सबै निर्माण व्यवसायहरूले भुक्तानी पाउनुभएको छ। भुक्तानी गत वर्षको भुक्तानी पाइएन भनेर अहिले गुनासो गर्नु पनि भएको छैन। यो चालु आर्थिक वर्षको जहाँसम्म सन्दर्भ छ, चालु आर्थिक वर्षमा जसले जति मात्रामा जुन काम सम्पन्न गरेको छ त्यति मात्रामा उहाँहरूले भुक्तानी पाउनुपर्छ। त्यसका निम्ति सम्बन्धित मन्त्रालयहरूले खालको आफ्नो तर्फबाट समन्वय गरी पनि रहेका छन्। त्यसले गर्दा निर्माण व्यवसायहरूको समस्या त समाधान गर्नका निम्ति अग्रसरता लिएको मात्रै होइन, त्यसका निम्ति प्रभावकारी कदमहरू चालिएको छ र त्यो समस्या समाधान गरिएको छ।
तपाईँले यसो भन्दै गर्दा स्वयं प्रधानमन्त्रीज्यूले नै शुक्रबार एउटा राष्ट्रिय सञ्चार माध्यमसँगको अन्तर्वार्तामै भन्नुभएको छ, निर्माण व्यवसायको त तपाईँले अलि स्पष्ट गरिदिनु भयो होइन, उखु किसान पैसा पाउँदैनन्, दुध किसान पैसा पाउँदैनन्, निर्माण व्यवसायी पैसा नपाएको अवस्था थियो, यो सबै अवस्थाबाट हामी गुज्र्यौँ।
हजुर, अब यस्तो छ नि त राजीव, मैले त्यसो भएर कस्तो छ भने मैले चाहिँ यो चालु आर्थिक वर्षको बजेट जस्तो जगमा उभिएर आयो, जस्ता त्यसका कार्यक्रम र योजनाहरू सहित आयो, अब त्यसको बारेमा अहिले चाहिँ मैले चाहिँ समीक्षा गर्न थाल्दाखेरिमा त्यति धेरै त्यो समय पनि साथ दिँदैन। अब यति बेला के समीक्षा गर्नु, हामी नयाँ आर्थिक वर्षको बजेटको तयारीमा छौँ, के समीक्षा गर्नु, हामी आफ्नो चाहिँ प्रणालीगत हिसाबले समीक्षा गरी पनि रहेका छौँ।
त तपाईँलाई जे गरियो त्यसमा चित्तै बुझाएको थिएन।
कस्तो छ अनि जस्तो कस्तो छ भन्नुहुन्छ भनेदेखि बजेट निर्माण भनेको चाहिँ त्यो कुनै ख्यालठट्टा त होइन नि, त्यो त एउटा राष्ट्रिय अभिभारा हो। त्यो त्यस हिसाबले बजेट विनियोजन गरिनुपर्ने, निर्माण गरिनुपर्ने हुन्थ्यो। जस्तो म यहाँलाई बताउँ, त्यही निर्माण व्यवसायकै कुरा गर्नु, गत वर्षको भुक्तानी दायित्व चाहिँ यो वर्षको बजेटमा पनि लोड गरेको छैन, गत वर्ष पनि भुक्तानी दिएन, त्यो के हो त? त्यो हाम्रो बजेट प्रणाली त्यस्तो बजेट बनाउन अनुमति दिन्छ त? कैदी बन्दीहरूको बाँकी छ,
भुक्तानी बाँकी छ तर त्यसलाई यो पटकको जिम्मेवारीमा समावेश गरिएन।
गत वर्ष पनि भुक्तानी दिएन, यो वर्ष पनि भुक्तानी दिनका निम्ति बजेट एलोकेसन गरिएन।
ओके,
यस्तो गर्न मिल्छ कि मिल्दैन? अर्को कुरा भनौँ, अरू छोडिदिनुहोस् न, जेलमा बसेका कैदी बन्दीहरूको रासनको जुन सुविधा छ त्यो कटौती गर्न मिल्छ?
मिल्दैन।
मिल्छ? कुनै दृष्टिकोणले मिल्छ? मिल्दैन। कैदी बन्दीको रासनको चाहिँ बजेट पनि न्यून विनियोजन गरिएको छ। तपाईँ इन्सुरेन्सको कुरा गर्नुहोस्, अर्कोको कुरा गर्नुहोस्, उखु किसानको कुरा गर्नुहोस्, निर्यात अनुदानको कुरा गर्नुहोस्, अनेकन अनेकन क्षेत्रमा न्यून विनियोजन गरिएको छ। यस्ता चाहिँ के भनेदेखि विनियोजनका क्षेत्रमा जुन प्रकारको चाहिँ जुन ट्रेन्ड देखियो त्यसले निकै ठुलो समस्या हाम्रो सामनेमा सृजना गरेको थियो। त्यो बजेट आफैमा एउटा समस्या थियो। हुनु के पर्थ्यो भनेदेखि त्यो बजेट एउटा प्रिन्सिपलमा उभिएर आएको, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नका निम्ति इफोर्ट लगाउँदा कार्यान्वयन हुन सक्ने, नतिजा आउन सक्ने खालको बजेट हुनुपर्थ्यो। त्यो बजेट आफैमा समस्या। मैले जस्तो
तपाईँको भनाइ चाहिँ यसलाई अझ स्पष्ट बनाऊँ, गत वर्षको बजेट जुन सिद्धान्तमा टेकेर बजेटका सामान्य सिद्धान्तहरूलाई पालना गरेर आउनु पर्थ्यो, त्यही चुकेका कारणले कार्यान्वयन गर्ने बेलामा तपाईँलाई यता हात बाँध्या छ, उता खुट्टा बाँध्या छ,
त्यो त कस्तो छ भने कुन आयोजना कहाँ छ भनेर थाहा छैन। अब एउटा आर्थिक वर्षमा जम्माजम्मी 18,000 बजेट योजनाहरू छन्, त्यसमध्ये यो चालु आर्थिक वर्षमा मात्रै 11,000 योजना थपियो। एउटा वर्ष भएको योजना सङ्ख्याभन्दा थपिएको योजना सङ्ख्या बेसी हुन्छ। हामीले भनिरहेका छौँ सङ्घीयता भनेका छौँ, तीन तहको सरकार भनेका छौँ, तीन तहको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कुरा गरेका छौँ। संविधानले चाहिँ अधिकारको सूची निर्धारण गरेको छ, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, पालिकाले के गर्ने भनेर त्यो चाहिँ त्यसको स्पष्ट निर्धारण गरेको छ। अझ त्यसलाई स्पष्ट गर्न सकियोस् भन्ने हिसाबले हामी कार्य विस्तृतीकरण प्रतिवेदन तयार गरेका छौँ। त्यो सब एकातिर छ। हामी चाहिँ हजारौँ हजार योजनाहरू थपिदिन्छौँ, त्यो न त्यसको अध्ययन छ, त्यो योजना कहाँ छ, त्यसले के प्रतिफल दिन्छ, गड नोज।
योजना थपिदिने, पुरानो योजना पुरा गर्नु छैन।
यस्तो खालको प्रवृत्ति देखियो। त्यस कारणले मैले के भनेको छु भने यो अराजकताबाट, यो स्वेच्छाचारिताबाट, यो चाहिँ के भनेदेखि गन्तव्यहीन ढङ्गले चाहिँ बजेट निर्माण गर्ने कुरा होइन। बजेट भनेको जहिले पनि अपेक्षाका तुलनामा, आवश्यकताका तुलनामा रिसोर्सको लिमिटेसन हुन्छ। त्यो रिसोर्स, उपलब्ध रिसोर्सलाई चाहिँ अत्यधिक प्रतिफल दिने गरिकन विनियोजन गर्नुपर्छ, त्यस हिसाबले बजेट निर्माण गर्नुपर्छ भन्ने अनुभव हामीले प्राप्त गरेका छौँ। यो हामीले चाहिँ त्यसै अर्थमा भनेको छु मैले, अब हामी अनुशासनतर्फ नफर्किकन अनुशासित ढङ्गले बजेट निर्माण नगर्ने हो, जवाफदेहीपूर्ण ढङ्गले बजेट निर्माण नगर्ने हो। हामीले निर्माण गरेको बजेटको औचित्य होइन हर कसैले चाहिँ स्वीकार गर्न सक्ने गरिकन बजेट निर्माण नगर्ने हो भनेदेखि देशको अर्थतन्त्रलाई फेरि चाहिँ ठिक बाटोमा अगाडि बढाउन सकिन्न।
तपाईँले यसो भन्दै गर्दा अर्थमन्त्रीज्यू, दुई खालका अर्थमन्त्री हामी सामान्यतः देख्छौँ र एक खालको अर्थमन्त्री अर्थतन्त्रका विषयमा अलि रिजिड हुन्छ, बाँड्ने कुरामा अलि बढी हात उसले खुम्च्याए जस्तो, मुठी बाँधे जस्तो लाग्छ। उसले करका विषयमा, राजस्वका विषयमा, खर्चका विषयमा जसरी चिन्ता लिन्छ, उसलाई चाहिँ हामी के भन्छौँ भने यो कठोर खालको अर्थमन्त्री भयो, होइन, विकासमुखी भएन, जनमुखी भएन, यो अर्थमन्त्रीले मलाई योजनै दिएन भनेर गाली गर्ने अवस्था बन्छ। अर्को अर्थमन्त्री हुन्छ, ऊ भाषणमुखी हुन्छ, वितरणमुखी हुन्छ, कनिका छरे झैँ छर्छ, अनि वाह भनेर मान्छेले मेरोमा पनि योजना पर्यो, तेरोमा पनि पर्यो, यहाँ पनि पर्यो, त्यहाँ पनि पर्यो। तपाईँ चाहिँ जनतासँग भोट माग्नुपर्ने मान्छे, त्यो अलोकप्रिय काम किन गर्न लाग्यो?
एकदम राम्रो तपाईँले चाहिँ प्रश्न गर्नुभयो राजी। मेरो विचारमा अर्थमन्त्रीले नियन्त्रण पनि गर्छ, अर्थमन्त्रीले मुठी पनि फुकाउँछ। प्रश्न के मात्रै हो भने कति बेला मुठी फुकाउने, कहाँ मुठी फुकाउने, कुन कामका निम्ति मुठी फुकाउने, कुन कामका निम्ति मुठी कस्ने, त्यो उसले विश्लेषण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ जस्तो संविधानले धेरै नागरिकहरूका अधिकारहरू, मौलिक अधिकारहरू चाहिँ सूचीकृत गरेको छ। संविधानले प्रदान गरेका मौलिक अधिकारहरू त नागरिकले आजका आज भोलिका भोलि पाउनु पर्यो नि, त उपभोग गर्न पाउनु पर्यो नि।
हो,
तर हाम्रो चाहिँ किन हामीले ती सबै संविधान प्रदत्त मौलिक हकहरू किन सबै प्रयोग हुन सकिरहेका छन्? खास गरी आर्थिक चाहिँ के भनेदेखि दायित्व हुने प्रकृतिका विषयहरूको कार्यान्वयनमा किन समस्या छ त भन्दा स्रोतको व्यवस्थापनको कारणले समस्या छ।
दायित्व हुने भनौँ न,
संविधानको स्पिरिट के हो भने हामी आर्थिक रूपमा सबल हुँदै जान्छौँ, सबल हुँदै जान्छौँ, सबल हुँदै जान्छौँ र यो डेस्टिनेसनमा पुग्छौँ, हामी यहाँ पुग्छौँ भन्ने त्यसको स्पिरिट हो। त्यस कारणले नियन्त्रण गर्ने र चाहिँ मुठी फुकाउने दुइटै काम गर्नुपर्छ र मुठी फुकाउँदाखेरि त्यसको परिणाम के आउँछ, त्यसको नतिजा के आउँछ भन्ने कुरामा एका राख्नुपर्छ। जस्तो यहाँले चर्चा त्यो सायद महिलाले लक्षित गर्नुभएको पनि हुन सक्ला, विगतमा मैले मुठी खोलेर बजेट बनाएको छु, तर त्यति बेला मुठी खोलेर बजेट बनाउँदा पनि ती प्रस्तावित ती नयाँ कार्यक्रमहरू, नयाँ योजनाहरू कार्यान्वयन भएका छन् र त्यसले राम्रो नतिजा दिएको छ। त्यस कारणले मुठी खोल्नु पनि पर्छ र आवश्यकता अनुसार मुठी कस्नु पनि पर्छ। परिस्थितिका आधारमा चाहिँ स्टेप लिने कुरा हो भन्ने मलाई लाग्छ।
हामी यो बजेटको प्राथमिकता, नयाँ बजेटको अवस्थाका विषयको कुरा गर्दै गर्दा पुरानो अनुभव कस्तो रह्यो, हाम्रो धरातल कस्तो छ, त्यसमा सबभन्दा बढी टिकिरहनु पर्छ होला, टेकिरहनु पर्छ होला। र अर्को महत्त्वपूर्ण भनेको अर्थतन्त्रले कुन लय समात्ने भन्ने कुरा चाहिँ वातावरण कस्तो बन्दैछ, भाइब्स कस्तो सृजना भइरहेछ भन्ने पनि होला। मैले अहिले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, सेयर बजार चाहिँ बिष्णु पौडेल अर्थमन्त्री बन्दैछन् मात्रैले पनि हरियो पुरै हुने, उछालपूर्ण हुने होइन। र तपाईँ अर्थमन्त्री भएपछि एकै दिनमा सेयर बजारका व्यापारीहरूले ठुलो रकम सङ्कलन गर्ने स्थिति पनि बनाएको थियो, तर त्यो टिकेन। अब अरू अर्थमन्त्रीहरू जस्तै तपाईँ हुँदा पनि सेयर बजार कारोबारीहरू चाहिँ कम्पारोमा हात लाएर बस्ने अवस्था सृजना हुने स्थिति बन्यो, त्यो चाहिँ के भएर रहेछ?
एउटा सेयर बजारको बारेमा मेरो बुझाइ के छ रायनजी भने, सेयर बजार चाहिँ लाई अर्थतन्त्रको ऐना पनि भन्ने गरिन्छ र मैले सुरुदेखि निरन्तर यो कार्यकालमा, अघिल्लो कार्यकालमा, त्योभन्दा अगाडिको कार्यकालमा भनी के आएको छु भनेदेखि सेयर बजारलाई हामी मर्यादित ढङ्गले, अनुशासित ढङ्गले, जवाफदेहीपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। यो चाहिँ खास गरिकन लगानीकर्ताहरूले पनि मामिलाहरूलाई ठिक ढङ्गले बुझेर कहाँ लगानी गर्ने, कहाँ लगानी नगर्ने त्यो चिजहरूको व्याख्या विश्लेषण गरेर बुझेर मात्रै गर्नुपर्छ भन्ने कुरा मैले पहिल्यैदेखि जोड दिँदै आएको हो। र अब तपाईँ डेटामै हेर्नुहुन्छ भनेदेखि त यसपटक पनि म आउँदा चाहिँ त्यो कहाँनिर थियो, इन्डेक्स कहाँनिर थियो, अहिले कहाँनिर आइपुगेको छ, त्यस हिसाबले हेर्दा त काफी माथि आयो भन्न सकिन्छ। तर चाहिँ अपेक्षा भरभर्ती बढोस् भन्ने खालको अपेक्षा, भरभर्ती बढ्ने भन्दा पनि परिपक्व ढङ्गले बढ्ने कुरा नै राम्रो कुरा हो। र अहिले चाहिँ मैले सेयर बजार ग्रेजुअली अप एन्ड डाउन त हुन्छ, अप एन्ड डाउन त त्यसको नेचर हो, तर ग्रेजुअली यो अप एन्ड डाउनका बिचमा पनि यो झर्दैछ कि अप एन्ड डाउनका बिचमा यो चाहिँ चढ्दैछ भन्दाखेरि अप एन्ड डाउनका बिचमा चढ्दैछ, तर चढ्दा पनि अनलिमिट चढिरहने चढिरहने कहाँ कहाँ पुग्ने त हुँदैन, अर्को अस्वस्थता हुन्छ।
त्यसको नेचर हो त्यो फेरि अर्को अस्वस्थता हो नि।
त्यस कारणले यसलाई स्वस्थ ढङ्गले कुनै पनि प्रकारका अनियमितताहरू, कार्टेलिङ, यो चाहिँ इनसाइड ट्रेडिङ जस्ता चिजहरू र चाहिँ सिस्टमलाई मिसयुज गर्ने खालका कुराहरू, यी कुनै चिजहरू पनि नहुन पाउन् र लगानीकर्ताहरूले चाहिँ सचेतन ढङ्गले लगानी गरून् भन्ने कुरामा चाहिँ ध्यान दिन सक्दाखेरि यसको चाहिँ ग्रेजुअली विकास हुन्छ। र सँगसँगै यो के हो भने यो सेयर बजार एक्लै अघि बढ्ने र एक्लै पछि हट्ने भन्ने हुँदैन, त्यसलाई यो चाहिँ समग्र परिस्थितिको, समग्र आर्थिक परिस्थितिको पनि प्रभाव परिरहेको हुन्छ। त्यस हिसाबले हेर्दाखेरि म ग्रेजुअली बढ्दै नै छ र चाहिँ होला उछाल आएन होला, आफ्नो ठाउँमा छ, तर चाहिँ ग्रेजुअली बढ्दैछ र स्वस्थ ढङ्गले बढोस्, स्वस्थ ढङ्गले चाहिँ सेयर बजार अगाडि बढोस् भन्ने नै मेरो चाहना हो।
तपाईँसँगको आएन। तपाईँ सेयर लगानीकर्ताहरूलाई चाहिँ भनिहाल्नुभयो अनुशासित हुनुहोस्, मर्यादित हुनुहोस्, लगानी गर्दा अलि सावधानी अपनाउनुहोस् भन्दै गर्दा ढुक्क हुन चाहिँ भन्न सक्छ एउटा अर्थमन्त्रीले आजको दिनमा।
अनि ढुक्क त लगानी गर्नेहरूले त्यो बुझेर लगानी गर्नुपर्छ, बुझेर लगानी गर्नुपर्छ, बुझेर लगानी गर्नुहोस्, ढुक्क हुने गरी लगानी गर्नुहोस् भन्छु म चाहिँ।
अर्को चाहिँ हामी अर्थतन्त्रको कुरा गर्दै गर्दा ब्याङ्क, यही पनि तपाईँले भन्नुभयो, ब्याङ्कहरूबाट ऋण गएन, जान सकेन, माग आएन, ब्याङ्कको ब्याज दरको अवस्था पनि त्यस्तै रह्यो। अहिले चैत्रमा पनि स्थिति त्यति सुधारोन्मुख या आशातीत रूपमा ढुक्क हुने अवस्था ब्याङ्कहरू देखिएनन्। अर्थतन्त्र चलायमान हुन त ब्याङ्कबाट पैसा जाने, ब्याङ्कमा पैसा आउने, त्यो निरन्तर रूपमा चल्नुपर्छ होला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
जति बेला हामी आइरहेका थियौँ त्यति बेला मैले चाहिँ दैनिक रूपमा डेलिगेसन फेस गरिरहेको हुन्थेँ। निजी क्षेत्रका साथीहरू आइरहनु भएको हुन्थ्यो। म प्रायः कुरा सुनिदिन्छु, सबैका कुरा सुन्छु। म चाहिँ मैले चाहिँ सक्छु समाधान गर्नको निम्ति सघाउनुपर्छ, कम्तीमा पनि सुन्नु त पर्छ मैले भन्ने मेरो मान्यता हुन्छ। म सबैका कुरा सुनिरहेको हुन्थेँ। त्यति बेला उहाँहरूको के कुरामा बढ्ता इम्फेसिस हुन्थ्यो, के कुरामा जोड दिनुहुन्थ्यो भने यो ब्याजदर महँगो भयो, हामी ब्याज तिर्न सकिरहेका छैनौँ, सावा तिर्न सकिरहेका छैनौँ, किस्ता तिर्न सकिरहेका छैनौँ, राजस्व तिर्न सकिरहेका छैनौँ, हाम्रो उत्पादन घटिरहेको छ, हाम्रो चाहिँ कारखानाको चाहिँ उत्पादन क्षमता घटिरहेको छ, व्यवसाय घटिरहेको छ, यस्तो अवस्थामा चाहिँ ब्याजदर पनि यति महँगो भनेर उहाँहरूले निरन्तर भनिरहनुहुन्थ्यो। र उहाँहरूको अपेक्षा के थियो भने ब्याजदर सिङ्गल डिजिटमा आओस् न भन्ने उहाँहरूको अपेक्षा थियो। म सुनिरहन्थेँ, सुनिरहन्थेँ, ठिक छ तपाईँहरूको सुझाव धन्यवाद छ भनिरहन्थेँ। र स्वाभाविक रूपमा हामी राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, हामी चाहिँ सम्बद्ध निकायहरूका बिचमा निरन्तर सघन संवाद हुँदै जाने क्रममा हामीहरूले आज आइपुग्दाखेरि ब्याज दरलाई सिङ्गल डिजिटमा ल्याउन सकेका छौँ। यो चाहिँ हजुर हजुर
अझ त्यसमा तपाईँलाई थपेर भनौँ, विगत 4 वर्षको हामीले हेऱ्यौँ भने सबभन्दा न्यून बिन्दुमा
न्यून बिन्दुमा छ। यो चाहिँ के छ भने ब्याजदरका हिसाबले आज कुनै पनि व्यवसायहरूको कुनै कम्प्लेन छैन। अब व्यवसायहरूको कम्प्लेन समस्या उहाँहरूलाई के छ समस्या भनेदेखि उहाँहरूको हिजो तिर्नुपर्ने ऋण बाँकी थियो, तिर्नुपर्ने किस्ता बाँकी थियो, तिर्नुपर्ने ब्याज बाँकी थियो, जरिवाना थियो, विभिन्न प्रकारका चिजहरू थिए र हिजो चाहिँ बन्द भएको अवस्था थियो, उत्पादनको क्षमता घटिरहेको अवस्था थियो, घटाएर उत्पादन गरिरहेको अवस्था थियो।
ब्याज जरिवाना।
त्यो अवस्थाबाट उहाँहरू अगाडि बढ्नका निम्ति स्रोत व्यवस्थापनदेखि लिएर इन्टरनल म्यानेजमेन्टका चिजहरू र समग्र फेरि सँगसँगै समग्र माग एग्रिगेट डिमान्डको पनि विषय हुन्छ। समाजमा त्यो कुन ढङ्गले डिमान्डको अवस्था के छ भन्ने कुराले पनि उत्पादन प्रभावित हुन्छ। यी सबै चिजले गर्दाखेरि उत्पादनले चाहे जति गति लिन नसकेको कुरा सत्य हो। तर पछिल्ला दिनहरूमा भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कलाई हेर्नुहुन्छ भने अब ब्याङ्कमा रहेको जुन तरलता छ त्यो क्रमशः त्यसको डिस्पर्स हुने क्रम चाहिँ बढ्दैछ, त्यसको ग्राफ चाहिँ बढिरहेको छ।
तर अर्थमन्त्रीज्यू, त्यो ठुलो रकम छ, 8 खर्बको हाराहारी पैसा चाहिँ ब्याङ्कहरूमा थुप्रिने कुरा चाहिँ
हजुर, त्यो त्यो चाहिँ झ्याप्प एकैचोटि चाहिँ डिस्पर्स हुन्छ भन्ने त भएन होइन, त्यो त भएन, त्यस्तो तर फ्लो चाहिँ मैले भने नि ग्रेजुअली त्यो फ्लो नै अब त्यसको चाहिँ डिस्पर्स हुन बढ्दै
त्यसरी त अपेक्षा गरेका छैन, तर फ्लो त हुनु पर्यो। किनभने वाणिज्य ब्याङ्कहरूको ब्याज हेऱ्यो भने तपाईँ 8.55 औसत आज जुन अवस्था बनाएको छ यति बेला अहिले तपाईँले भने जस्तै व्यवसायीहरूले जे माग गरेका थिए ब्याज त त्योभन्दा पनि तल गएको छ। तथापि नेपालमा चाहिँ यो कम ब्याज दर हो, विदेशतिर हेऱ्यो भने एकदम उच्च ब्याज दर हो फेरि, होइन?
हो।
तर यो अवस्थामा पनि पैसा चाहिँ बजारमा जान नसक्नु, निजी क्षेत्रले लगानीका लागि चाहिँ माग नगर्नु,
निजी क्षेत्र चाहिँ के छ भने निजी क्षेत्रको दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ निजी क्षेत्रले के हेर्छ भनेदेखि समग्र एग्रिगेट डिमान्डको अवस्था के छ त्यो हेर्छ, इन्भेस्टमेन्टका निम्ति इन्भाइरोमेन्ट छ कि छैन त्यो हेर्छ, गभर्मेन्टको पोलिसी के छ त्यो कुरा हेर्छ, अनि त्यसपछि अरू रिजनल इन्टरनेसनल सिचुएसन के छ त्यो कुरा हेर्छ। सबै कुरा हेरेर उसले लगानी गर्नेले के चाहन्छ त भन्दाखेरि मेरो लगानी नडुबोस्, मैले चाहिँ मुनाफा आर्जन गर्न सकौँ, मैले ट्याक्स तिर्न सकौँ, मैले चाहिँ के भनेदेखि आफ्नो चाहिँ हैसियत माथि उठाउन सकौँ, राष्ट्रलाई योगदान दिन सकौँ भन्ने नै सोचिरहेको हुन्छ मूलभूत रूपले। अब यो सबै अवस्था अनुकूल हुँदै जाने क्रममा त्यसपछि लगानी पनि बढ्दै जाने कुराहरू। पछिल्लो दिनमा जस्तो हामीले चाहिँ निजी क्षेत्रले लामो समयदेखि उठाएका मागहरू मुद्दाहरू सङ्ग्रहित अवस्थामा थिए, सम्बोधन भएका थिएनन्। सरकार आउँछन् जान्छन्, फेरिन्छ सरकार, त्यसपछि चुनाव हुन्छ, नयाँ सरकार बन्छ, तर थुप्रै समस्याहरू चाहिँ बाँकी नै थिए। अब यसपटक हामीले चाहिँ त्यो अध्यादेश मार्फत चाहिँ 29-30वटा कानुनहरूमा एकसाथ संशोधन गऱ्यौँ र त्यो चाहिँ एक ढङ्गले लगानीका निम्ति निजी क्षेत्रको मनोबल उठाउने हिसाबले चाहिँ लगानी आर्थिक क्रियाकलापलाई अभिवृद्धि गर्ने, लगानी अभिवृद्धि गर्ने त्यस खालको चाहिँ हामीले कदम चाल्यौँ। अब अहिले पछिल्लो दिन
होइन, तपाईँले भने जस्तो म अलिकति त्यहाँनिर थप्छु अर्थमन्त्रीज्यू, सम्भवतः निजी क्षेत्रले, किनभने निजी क्षेत्र भनेको केही वातावरण मागिरहने हो, सरकार भनेको त्यो वातावरण बनाइदिने, कतिपय बेलामा तपाईँले नियमन पनि गर्ने पक्ष हो नि त, त्यसो हुँदा उहाँहरूको गनगन रहिरहन्थ्यो। तर जति बेला तपाईँहरूले अध्यादेश मार्फत कानुनको संशोधन गरिदिनु भयो, निजी क्षेत्रले खुलेर बडो गजबसँग स्वागत गर्यो, बरु उपभोक्ता वर्ग चाहिँ अलि बढी सशङ्कित भएको थियो, होइन? त्यो अवस्था हुँदा पनि फेरि लगानीको वातावरण बनेन या निजी क्षेत्र अहिले पनि सोध्यो भने के भन्छ भने किन पैसा नलिएको, किन माग नगरेको भन्यो भने प्रतिफल छैन, लगानीको अवस्था छैन, हालत खराब छ बजारको, तपाईँलाई थाहा छँदैछ नि भन्छ कि उसको रेडिमेड जवाब छ।
यो चाहिँ किन भइरहेछ भनेको मैले।
मैले यसमा यस्तो छ राजनीति त्यसमा त्यो कस्तो छ भने यो चाहिँ ऐनहरूमा कानुनहरूमा जुन प्रकारको संशोधन गरियो त्यो संशोधनबाट जुन प्रकारको चाहिँ सहज परिस्थिति निर्माण हुने त्यो सहज परिस्थितिलाई सदुपयोग गर्न पनि केही टाइम लाग्ने भयो नि त, त्यो पनि छ। र अहिले चाहिँ म पछिल्लो दिनमा के देखिरहेको छु भने एग्रिगेट डिमान्ड चाहिँ बढोस् भन्ने एउटा अपेक्षा छ। त्यसपछि चाहिँ यो हिजोको सावा ब्याज किस्ता यो चाहिँ भुक्तानी गर्न सकियोस् भन्ने अर्को अपेक्षा छ र चाहिँ लगानी अभिवृद्धि गर्नुपर्छ, अब इन्भाइरोमेन्ट बन्दै गयो भन्ने त्यो आम रूपमा तपाईँ यदि चाहिँ आम उद्योगिक व्यवसायहरूसँग चाहिँ छलफल गर्नुहुन्छ भनेदेखि वातावरण बन्दै गएको छ, अब हामी अगाडि जान्छौँ भन्ने त्यो नै त्यो पोजिटिभ डिरेक्सनमा सोच्दै गरेको मैले पाउँछु।
अर्को राजस्वको अवस्था होइन, किनभने तपाईँले अहिले स्रोतको सुनिश्चितताको कुरा, जब तपाईँसँग थैलीमा छ, तपाईँसँग खल्तीमा छ, अनि बल्ल खर्च गर्ने सामर्थ्य आउने होला, बल आउने होला होइन।
हजुर,
हुन त हामीले भएको पनि खर्च गर्न नसकेको अवस्था पनि छ, फेरि अर्को पाटो छ। जुन राजस्व सङ्कलनको अवस्था छ, हामीले यही 8 महिनालाई हेऱ्यो भने पनि हामी फेरि पनि लक्ष्य भेट्दैनौँ। हाम्रो लक्ष्य नभेट्ने चाहिँ निरन्तरको रोग छ।
एउटा चाहिँ हामीले चाहिँ त्यो यो राजस्वको लक्ष्य, राजस्व सङ्कलनको अवस्था यो चिज पनि तुलनात्मक नै हो जस्तो मलाई लाग्छ। यो गत आर्थिक वर्ष होइन, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा हाम्रो राजस्व वृद्धि के थियो भने -10 थियो, -10।
नकारात्मक।
त्योभन्दा अघिल्लो वर्ष जति उठेको थियो त्योभन्दा त्यो वर्ष चाहिँ 10% माइनसले हामी माइनस थियो राजस्व सङ्कलनमा। हामी -10 राजस्व सङ्कलनको निकट विगतको पृष्ठभूमि छ। यो आर्थिक वर्ष चालु आर्थिक वर्षका निम्ति राजस्वको अनुमान कति गरियो? +31, 31% वृद्धिको लक्ष्य राखियो। -10% माइनसको अघिल्लो वर्ष अनि त्योभन्दा अघिल्लो वर्षको त्यो अनुभव छ। त्यहाँबाट चाहिँ अब अघिल्लो वर्ष चाहिँ राउन्ड फिगरमा 10% हाराहारीको चाहिँ वृद्धि छ। त्यो -10बाट 10%को वृद्धि भनेको त त्यो त जिरो जस्तो के पुरानै लसलाई मेकअप गर्न लाग्ने खालको कुरा भयो नि त, त्यो अवस्था छ।
20मा जानु पर्यो।
त्यहाँबाट अनि हामी चाहिँ अहिले कहाँ पुगेका छौँ त भने 31%को वृद्धिको लक्ष्य छ। यो 31%को वृद्धिको लक्ष्य चाहिँ आफैमा चाहिँ के थियो भने रियलिस्टिक थिएन। तर पनि हामीले चाहिँ यो गिभन सिचुएसनमा अब जस्तो कि चाहिँ दुईवटा कुरा हो, एउटा समग्र माग, उत्पादन, आयात, निर्यात जस्ता चिजहरू हुन् जसले चाहिँ राजस्व वृद्धिमा का आधारहरूलाई फराकिलो पार्छ। दोस्रो के हो त भन्दाखेरिमा चुहावट नियन्त्रणको विषय, विभिन्न प्रकारका चुहावटहरू जुन छन् राजस्वका मा चाहिँ जुन प्रकारको चुहावट छ त्यसलाई नियन्त्रण गर्ने विषय दोस्रो विषय हो। हामीले वास्तवमा यसबिचमा स्ट्रिक्टली राजस्व प्रशासनलाई अत्यन्तै जिम्मेवारीपूर्ण, जवाफदेहीपूर्ण ढङ्गले हामी परिचालित गरेका छौँ र चुहावट नियन्त्रणका प्रश्नमा हामीले अत्यन्तै सिरियसली ध्यान दिएका छौँ। जिरो टोलरेन्सीको कुरा गरिएको छ र हामीले चाहिँ त्यस ढङ्गले गरिरहेका छौँ। र अहिले चाहिँ तपाईँ हेर्दै जानुहुन्छ भने हामीले राजस्व सङ्कलन चाहिँ मेरो अनुमानमा हामी 20%को हाराहारी यो आर्थिक वर्षको अन्त्यसम्म पुग्दाखेरि 20%को हाराहारीको वृद्धि हामीले सायद गर्न सक्छौँ होला भन्ने मेरो अनुमान छ।
होइन, मैले सामान्य हेरेको, तपाईँले भन्नुभयो 31% आफैमा रियलिस्टिक थिएन, त्यो भएर प्राप्ति हुँदैन, हुन सक्दैन, त्यो त तपाईँले स्वीकार गरिहाल्नुभयो। तर सामान्य एउटा तथ्याङ्क मैले कहीँ भेटेको, त्यो हेर्दा चाहिँ यो 8 महिनाको हेऱ्यो भने सरकारको खर्च 8 खर्ब 40 अर्ब होइन, यो बिचमा हामीले आम्दानी गरेको 7 खर्ब 33 अर्ब, त्यसरी हेऱ्यो भने त 1 खर्ब त हामी फेरि घाटामा गयौँ।
यो चाहिँ के छ भनेदेखि तपाईँ राजस्वको कुरा, राजस्व, गैर कर, यी सबै चिजहरूको राज्यको ट्रेजरीमा त राजस्व मात्रै हुँदैन, गैर कर अरू चिजहरू पनि हुन्छ, त्यो खालको कुरा।
मैले आम्दानी र खर्च भने भनौँ न,
यो सब समग्रतामा भन्दाखेरि के छ भने हामीले चाहिँ यो अघि पनि मैले भने नि त, कति त चाहिँ त्यो अघिल्लो वर्षका दायित्वहरू हामीले भुक्तानी गर्दै गर्दै जानु परेको छ नि, यो पनि छ। अघिल्लै वर्ष हुनुपर्ने दायित्व हामीले यो वर्ष भुक्तानी गरेका छौँ।
त्यो त्यसो भनेर आफ्नो जिम्मेवारीबाट उम्किन मिल्दैन, तथ्याङ्कले जे बोल्छ त्यो त स्वीकार्नुपर्छ।
होइन, किन होइन त किन जिम्मेवारी उम्किने प्रश्नै हुँदैन नि। हामी चाहिँ समग्रतामा के छ भने अहिले हामीले हाम्रो बजेट निर्माणको चाहिँ निमित्त स्रोत व्यवस्थापनका केही विषयहरू जस्तो ऋण, या आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग ऋण, बाह्य ऋण, राजस्व, यी चिजहरू नै हाम्रो चाहिँ बजेट निर्माणका आधारहरू हुन्। हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो साधारण खर्च धान्नका लागि समेत पनि राजस्वले चाहिँ साधारण खर्च धान्न पनि धौधौ परिरहेको अवस्था छ।
काफी छैन।
यस्तो अवस्थामा हामीले राजस्व परिचालनलाई प्रभावकारी बनाउनु पर्ने, खर्च व्यवस्थापनमा अनुशासित हुनुपर्ने र सहयोग लिने सन्दर्भमा पनि हामी जुन ऋण लिन्छौँ, सहयोग लिन्छौँ, त्यसमा पनि छनौटपूर्ण हुनुपर्छ। हामी हाम्रो राष्ट्रिय हितमा, हाम्रो राष्ट्रिय प्राथमिकतामा र उच्च प्रतिफल दिने आयोजनाहरूमा, कार्यक्रमहरूमा ऋण लिँदा पनि त्यसरी चाहिँ जानुपर्छ भन्ने यो सोचको साथमा जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले जस्तै वैदेशिक सहायताको कुरा गर्दा पनि त्यो पनि घट्दो भयो होइन?
वैदेशिक सहायताको प्रश्नमा जस्तो यो अनुदानको हिस्सा त स्वभावले त्यो नगण्य नै रहँदै आएको छ। ऋणको सन्दर्भमा हामीले चाहिँ के छ भनेदेखि ऋणमा पनि हामीले सोच्नु के पर्छ भने ऋण चाहिँ पाइन्छ भनेपछि अब जस्तो सुकै ऋण जोसुकै सँगबाट जस्तो सुकै लिने भन्ने प्रश्न हुँदैन।
जस्तो शर्त, जसरी पनि, जति पनि, जोसँग पनि।
हामी अब चाहिँ खास गरी मैले अहिले पछिल्लो दिनचोटि हाम्रो चाहिँ वैदेशिक सहयोग सम्बन्धी हाम्रो नीतिमा पनि एउटा चाहिँ अलिकति रिभिजन गर्ने हामी चाहिँ त्यो काम इन्टरनल हिसाबले गृह कार्यमा छौँ। हामी केही समयपछि यसलाई चाहिँ क्याबिनेटमा लगेर क्याबिनेटको चाहिँ तहबाट निर्णय होस् भन्ने त्यो प्रक्रियामा छौँ। र हामी अहिले चाहिँ यो अवस्थामा ऋणका प्रश्नमा छनौटपूर्ण ऋण, हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतामा केन्द्रित हुने, प्रतिफल दिने आयोजनामा चाहिँ केन्द्रित हुने गरिकन ऋण, यो माइन्डसेटका साथ हामीले अगाडि बढ्न खोज्दैछौँ। यसरी हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो आवश्यकता थाहा छैन, अरूका सिफारिसहरूका आधारमा ऋण लिने स्थितिलाई हामीले चाहिँ नियन्त्रण गर्न जान्छौँ।
यो जम्मै चिज सम्झियो भने चाहिँ तपाईँलाई एक मन त तपाईँ पनि मान्छे हो नि त होइन? तपाईँलाई कस्तो भालुको कम्फर्ट चाहिँ समाएछु जस्तो लाग्छ
अनि कसैले कसैले त समाउनै पर्छ नि त।
होइन? अरू चिज समाउन पनि पाइन्थ्यो नि त
अनि यो चाहिँ के छ भनेदेखि म चाहिँ समस्याबाट भाग्ने कुरामा विश्वास गर्दिनँ। म समस्याको चाहिँ त्यो चाहिँ भनौँ न बिचमा उभिएर समाधानका निम्ति पहल गर्नुपर्छ भन्ने मान्यता राख्छु।
होइन? तर विगत र आजको दिनको कुरा गर्ने हो भने, किनभने तपाईँ कति सफल र असफल भन्ने अर्थतन्त्र कुन गतिमा हिँड्छ या त्यसले कुन लय समात्छ भन्ने कुरासँग सम्बन्धित हुन्छ।
स्वाभाविक रूपमा
कतिपय आलोचकले त भन्न थालिसके विष्णु पौडेल पनि असफल अर्थमन्त्री हो भनेर, त्यो ताज त पहिरिनु पर्ने भयो नि।
त्यो मूल्याङ्कनको छुट त सुविधा त सबैलाई हुन्छ, तर मलाई लाग्छ कसैले आज त्यो निष्कर्ष निकाल्न खोजिरहेको छ भने पनि त्यो अलि जल्दबाजी होला।
तर एकजनाले त केसम्म भन्नुभएको छ तपाईँलाई भने,
मलाई के विश्वास छ भनेदेखि समग्र अर्थतन्त्रलाई चलायमान बनाउने, समग्र अर्थतन्त्रलाई चाहिँ एउटा सकारात्मक दिशामा लाने, अनुशासित बजेट निर्माण गर्ने र प्रतिफल प्रकाशित गर्ने हिसाबले म चाहिँ सफल हुन्छु भन्ने कुरा मेरो चाहिँ अटल विश्वास।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँलाई चाहिँ के आरोप लगाउँछन् केही अर्थशास्त्रीहरू भने यस्तो काम गरिदिनुहुन्छ विष्णु पौडेलले, अर्थतन्त्रको उपचार जरुरी छ, शल्यक्रिया जरुरी छ, उहाँ चाहिँ पेन किलर खुवाइदिनुहुन्छ, अनि देख्दा के देखिन्छ भने रोग निको भयो, तर भित्र त त्यो ज्वरो हुन्छ नि, त्यो रहिरहन्छ अरे क्या।
त्यस्तो कहाँनिर भएछ त,
त्यस्तो पेन किलर खुवाएर त राख्न भएन नि।
त्यस्तो कहाँनिर भएछ त? मैले त त्यस्तो म चाहिँ अब कति रोगहरू हुन्छन् होला, पेनकिलर खाएर पनि ठिक हुने होइन, एकछिन चाहिँ पेन भएको छ पेनकिलर खाएर त्यो चाहिँ आफ्नै इम्युनिटीले पनि ठिक गर्ने पनि हुन्छ होला, कति सर्जरीमा जानुपर्छ होला, कति चाहिँ अरू प्रकारको ट्रिटमेन्ट गर्नुपर्छ होला। त्यो सबै ठाउँमा पेनकिलर भन्ने त म विश्वास गर्दिनँ। सर्जरी गर्नुपर्ने समस्या छ भने सर्जरीमै जाने हो।
तर हाम्रो अर्थतन्त्र चाहिँ सर्जरी गर्नुपर्ने ठाउँमै पुग्यो भने
हो स्वाभाविक रूपमा। त्यस कारण हामी गर्दै त छौँ, गर्दैछौँ। हामीले चाहिँ केही सशक्त र सार्थक प्रयासहरू यस बिचमा गरेका छौँ, जसले गर्दा यदि यसबिचमा जे जस्ता प्रयासहरू हामीले गऱ्यौँ, अब तपाईँलाई कुनै बेला फुर्सदको समय लिएर पनि चर्चा गरौँला। नभएदेखि त हामी त धेरै पर पुगिसकेका, धेरै ओह्रालोमा पुगिसकेका हुन्थ्यौँ।
अर्को एउटा आरोप पनि छ, तपाईँलाई केही आरोप पनि सोध्ने भए होइन, तपाईँ अर्थमन्त्री चाहिँ देखाउने चाहिँ तपाईँ हो, यो डिफ्याक्टो र डिज्युरे भन्छन् नि होइन, तर वास्तवमा अर्थतन्त्र या अर्थ मन्त्रालय विष्णु पौडेलले चलाउनै पाउनु भएको छैन।
ठिक छ।
अर्थ मन्त्रालय चाहिँ बालुवाटारले, हुन त यो प्रधानमन्त्रीय व्यवस्था हो, त्यसमा पनि युवराज खतिवडा जो आर्थिक र विकास सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, उहाँले चलाउनुहुन्छ, खालि देखिने मात्रै विष्णु पौडेल हो भन्नेहरू।
राजनीति के छ भने यो समाजमा अघि तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो नि, विकारयुक्त मानसिकताका मानिसहरूको बारेमा भनौँ न चर्चा गर्नुभएको थियो नि, त्यस्तो त्यो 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 बुझेँ मैले, खैर यो त्यस्ता प्रवृत्तिका मानिसहरू पनि हामी कहाँ छन् भनेपछि एक थरी मान्छेहरूलाई सन्देह पैदा गर्ने, अविश्वास सृजना गर्ने, अन्तर्विरोध छ भनेर चाहिँ त्यो प्रचारित गर्ने, त्यो कुरामा आनन्द लाग्छ।
आहा, त्यो त मैले मानवीय संवेदनाको विषय उठाएको थिएँ।
कसैले त्यो कुरामा आनन्द मानिरहेको छ भनेदेखि तपाईँले आनन्द मान्न दिनु न त, म तपाईँसँग अनुरोध गर्दछु। त्यस्ता मनुवाहरूलाई त्यस्तो घटिया टिप्पणी गरेर, त्यस्तो क्षुद्र टिप्पणी गरेर आनन्द लिन कसैले चाहिरहेको छ भनेदेखि तिनलाई आनन्द लिन दिनु न। त्यो विषयलाई त्यो सुन, त्यो अनि म भन्छु तिनीहरूका बारेमा तपाईँले र मैले किन धेरै समय खर्च गर्ने?
ओके, ल त्यसो भए तिनीहरूको बारेमा थप चर्चा नगरौँ।
जहाँसम्म अब एउटा तपाईँले सोधिसकेको हुनाले त्यो तपाईँले त्यो चलिरहेको चर्चाको एउटा अंशलाई उद्धरण गर्नुभएको हो। पहिलो कुरा के छ भनेदेखि म अर्थमन्त्रीका रूपमा किन छु भनेदेखि सम्माननीय प्रधानमन्त्रीले मलाई विश्वास गरेर यो जिम्मेवारी दिएको हुनाले अर्थमन्त्रीको जिम्मेवारीमा छु।
त्यो पनि होइन भन्छन्
अनि कसले बनायो त मलाई अर्थमन्त्री?
विद्या भण्डारीले भन्छन्।
त्यो चाहिँ त्यस्तै क्षुद्र मान्छेहरूको क्षुद्र टिप्पणी हो। त्यो समस्या सिर्जना गर्न सकिन्छ।
तपाईँ चाहिँ टाउकोमा केपी ओलीलाई स्वीकार्ने कुरामा त तपाईँसँग अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले बडो खुलेर भन्नुभएको छ होइन, पार्टीको अध्यक्ष र अझ 84को प्रधानमन्त्रीका रूपमा पनि उहाँको विकल्प छैन नि भन्नुभएको छ। त त्यहाँबाट तल झरे पछाडि चाहिँ तपाईँ र खास गरी पार्टीमा केपी ओली संस्थापन हो भन्नेहरूको बिचमा ठुलो लडाइँ छ। तपाईँलाई अर्थमन्त्री दिएर पूर्व राष्ट्रपति विद्या भण्डारीले आफ्नो गुट जीवित राखेको भन्छन्।
एउटा चाहिँ म तपाईँलाई अलिकति बताउँ, त्यो अघिल्लो प्रसङ्गमै जान्छु।
हो
यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री डाक्टर युवराज खतिवडा र विष्णु पौडेलका बिचमा असमझदारी छ, दरार छ, दूरी छ भनेर चाहिँ जुन प्रचार गर्ने कोसिस गर्ने चाहिँ मानिसहरू छन्, पात्रहरू छन्, प्रवृत्तिहरू छन्, त्यो चाहिँ तिनीहरूको त्यो मिथ्या कोसिस हो। केही झर्दैन त्यसबाट, उनीहरूले केही पाउँदैनन्। त्यो एकछिन म थोरै राख्छु।
होइन, डाक्टर खतिवडा त्यसमा पनि राष्ट्र ब्याङ्कको गभर्नर भएको, अर्थमन्त्री भएको होइन, योजना आयोगको उपाध्यक्ष भएको विज्ञ मान्छे हो नि।
स्वाभाविक रूपमा होइन, म भन्छु नि त, डाक्टर खतिवडा मेरो घनिष्ठ मित्र हो होइन, मेरो घनिष्ठ मित्र हो होइन, हामी चाहिँ घनिष्ठ मित्र भनेपछि सिद्धि हो त। त्यो तहको सम्मान्य प्रधानमन्त्री मेरो नेता हो, मुलुकको
परि आउँदा यो अर्थमन्त्रीको सही म गर्छु काम तिमी गर भन्न तपाईँ सक्ने।
मुलुकको नेतृत्व गरिरहेको नेता हो। त्यस कारणले यो हामी हाम्रा बिचमा कुनै प्रकारको दरार सिर्जना गर्ने कोसिस कसैले नगर्दा हुन्छ। त्यस्ता मान्छेहरूलाई तपाईँ मार्फत भन्न चाहन्छु, एउटा हो
ठिक छ, यो राजनीतिक विषयमा आज प्रवेशै नगरौँ भन्ने छ मेरो छन चाहिँ।
हुन्छ, त्यो पनि हुन्छ। तर अब यो चाहिँ एक थरी मान्छेहरूले के गर्दै थिए अलि अस्तिसम्म भनेदेखि विष्णु पौडेललाई बालुवाटारले विश्वास गर्दैन, विष्णु पौडेल आज जान्छ, भोलि जान्छ, पर्सि जान्छ भन्थे। तिनको टोन चेन्ज भएको छ अहिले। तिनले उही अघि तपाईँले भने जस्तो भन्दैछन्, फेरि यो भनिरहन्छन्। यस्ता यस्ता भन्नेहरूका
होइन, तपाईँ धुपबत्ती नै विद्या भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने धुपबत्ती नै गर्दै हुनुहुन्छ भन्छन् नि।
त्यो चाहिँ विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ आउनुहुन्न, यो मेरो एजेन्डा होइन। यो चाहिँ
तपाईँले तुलसा मठमा पानी हालेपछि त तपाईँकै एजेन्डा भयो नि।
यो उहाँको एजेन्डा हो, उहाँको एजेन्डा हो। त्यस कारणले यस्ता खालका चाहिँ भनौँ न एमालेमा एउटा कोसिस के भनेदेखि सामान्य प्रधानमन्त्री र पूर्व राष्ट्रपति विद्या भण्डारीका बिचमा मिसअन्डरस्ट्यान्डिङ छ वा मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्न सकिन्छ भन्ने भ्रम पनि केही मान्छेहरूलाई छ।
त्यो पनि व्यर्थको भ्रम हो।
तिनको नि केही झर्दैन होइन।
केही झर्दैन, केही झर्दैन।
हस्, म डिस्टर्ब हुन चाहन्न किनभने मसँग केही अर्थतन्त्रको अझै महत्त्वपूर्ण मुद्दा बाँकी छ, त्यो चाहिँ तपाईँले पनि सम्बोधन गर्नुपर्ने।
हजुर
यो जुन हामी ग्रे लिस्टमा पऱ्यौँ नि, हामीले अब 2 वर्षको समय पाएका छौँ, यो चाहिँ चिन्ताकै विषय हो।
हजुर,
यसको जिम्मेवारी कति बोक्नुहुन्छ?
एकदमै ठिक। जिम्मेवारी त आफ्नो हिस्साको जिम्मेवारी बोक्नुपर्छ भन्न ठान्छु म चाहिँ। तर हामी कहाँ जिम्मेवारी बोक्ने प्रवृत्ति होइन, जिम्मेवारी पन्छाउने प्रवृत्ति छ।
काँक्रो आफू खाने, बिहा अर्काको निधारमा टाँसिदिने।
म काँक्रो बिहा अर्काको गालामा टाँसिदिने, एक निधारमा टाँसिदिने, यो प्रवृत्ति छ। म यहाँलाई भनौँ, हामीले त्यो आतङ्ककारी क्रियाकलापबाट आर्जन गरेको सम्पत्ति चाहिँ मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणको अपराध हो भनेर त्यसलाई सूचीकृत गर्नका निम्ति कति समय लड्नु पर्यो। म त्यतातिर मैले समय लिन चाहन्न, म केवल यसलाई सम्झना मात्रै गर्न खोजेको। आतङ्ककारी क्रियाकलापबाट आर्जित सम्पत्ति, यो सम्पत्ति शुद्धिकरण को चाहिँ अपराध हो, यो शुद्धिकरणसँग सम्बन्धित अपराध हो भनेर त्यो मान्यता, ग्लोबल्ली एक्सेप्टेड मान्यतालाई नेपालले स्वीकार गर्नका निम्ति पनि हामीले धेरै कोसिस गर्नु पर्यो। एक दोस्रो कुरो के थियो भनेदेखि नेपाल ग्रे लिस्टमा गएर बाहिर निस्केको अनुभव हामीसँग थियो। त्यो अनुभवको जगमा उभिएर के कुरा गर्नु पर्थ्यो भनेदेखि ग्रे लिस्टमा जानबाट जोगिने कसरी, एउटा चाहिँ यो क्षेत्रमा गर्नुपर्ने कामहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नुपर्ने कसरी भनेर सोचिनु पर्थ्यो। कानुन निर्माण गर्न कति धेरै चाहिँ हम्मे पर्यो। मैले कुनै यसमा अतिरिक्त जस लिन चाहन्न। पछिल्लो पटक कानुन संशोधनको सन्दर्भ आउँदा म अर्थमन्त्रीको हैसियतले चाहिँ त्यो कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाएको थिएँ। नियमावली निर्माण गर्ने विषय थियो। कानुन बनेपछि नियमावली चाहिन्थ्यो। नियमावली निर्माणको काम अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेपछि कानुन अनुरूपको नियमावली निर्माणको काम अहिले भएको छ। जबकि यस बिचमा यो चाहिँ अनुसन्धान, नियमन, अनुसन्धान, अभियोजनका कामहरूलाई त्यो चाहिँ ट्रान्सपेरेन्ट ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउन सकेको भएदेखि हामी यो आउँदैन थियो।
यो अवस्था आउँदैन थियो।
यो अब मान्छे कतिपय चिफ कमिट गर्नेहरूको के कुरा गर्नुहुन्छ? अब मैले चाहिँ केही केही सुनिरहेको छु टिप्पणीहरू, केहीहरूको जिम्मेवारी लिनु छैन, अर्का गालामा चाहिँ निधारमा काँक्राको बिहा टाँस्ने तपाईँले भने जस्तो त्यो खालको प्रवृत्ति छ। र यो चाहिँ के छ भनेदेखि त्यो होइन,
त्यो तपाईँलाई पनि भन्छन्, आफू अर्थमन्त्री छ, आफ्नो पालामा ग्रे लिस्टमा परेको छ, अब 2 वर्षको समय छ, आरोप प्रत्यारोप गरेर बस्ने भन्छन्।
अनि ठिक छ, म त आरोप प्रत्यारोपमा विश्वासै गर्दिनँ। म त फ्याक्ट फाइन्डिङमा मात्रै विश्वास गर्छु। म अर्थमन्त्री भएको बेलामा पेरिसमा भएको बैठकले मुलुकलाई चाहिँ ग्रे लिस्ट, नेपाललाई भनौँ न सघन निगरानीमा राख्यो, अर्थात् ग्रे लिस्टमा सूचीकृत गर्यो। यो फ्याक्ट फाइन्डिङ, यो सत्य यही नै हो। तर यो के हो भने अगाडि नै परीक्षा भइसकेको थियो, अगाडि नै कपी चेक भइसकेको थियो, अगाडि नै नतिजा त्यो भित्तामा टाँसेको मात्रै हो।
यो रिजल्ट निकालेको, भित्ता टाँसेको हो।
त्यो भित्तामा टाँस्ने बेलामा हामी आइपुगेका थियौँ क्या, बस त्यो खालको कुरा।
हामीहरूको जाँचको रिजल्ट पहिला त्यसरी हुन्थ्यो नि।
अब त्यति बेला चाहिँ त्यो पृष्ठभूमिमा म फेरि पनि भन्छु, पृष्ठभूमिमा कुन कुन कालखण्डमा के के कामहरू हुनुपर्थ्यो, के के काम भएन, त्यो कालखण्डमा को को हामी जिम्मेवारी थियौँ।
तर त्यसमा कङ्ग्रेस, एमाले, माओवादी विभिन्न समयमा बाँडेरै बस्ने, बाँडेरै गर्ने,
बाँडेरै बस्ने ठिक छ त, बाँडेरै बस्दा पनि त त्यसमा पनि त स्पेसिफिक जिम्मेवारी हुन्छ नि त। त्यसमा मैले अहिले कुनै स्पेसिफिक ढङ्गले कसैप्रति चाहिँ लक्षित गर्न पनि खोजेको होइन। तर के छ भने आरोप लगाउँदाखेरि अलिकति
चित्त दुख्छ
हेक्का राखेर गर्नु, के चित्त दुखाउनु, त्यो त अलिकति स्वास्थ्य टिप्पणीमा रमाउनेहरूको आरोपबाट के चित्त दुखाउनु होइन।
होइन। तर विषय त के हो भने अब जिम्मेवारी त तपाईँको काँधमा आयो, यो त मुलुकको प्रश्न हो नि त।
अब प्रश्न अहिले हामीले फ्रान्समा एफएटिएफको मिटिङमा सिरियसली छलफल गरेका छौँ र कानुन निर्माणको, विधि निर्माणको प्रश्नमा नेपालले उल्लेखनीय प्रगति गरेको छ भन्ने कुरा पनि त्यो स्थापित भएको छ। कानुन निर्माण गरेका छौँ हामीले, नियमावली बनाएका छौँ हामीले। पछिल्ला दिनहरूमा अनुसन्धान अभियोजनका कामहरू पनि ले पनि तीव्रता लिएको छ, यसको प्रगति राम्रै छ भन्ने कुरा पनि स्थापित भएको छ। तर हिजोको काम, हिजोको नतिजा आज प्रकाशित भएको छ र हामीसँग 2 वर्षको समयावधि छ। हाम्रो अप्टिमम हो र हामीलाई त्यो 2 वर्ष, मेरो अटल विश्वास के छ भने हामीले 2 वर्षको समय लिँदैनौँ।
2 वर्ष भने फेरि अप्टिमम हो।
2 वर्षभन्दा अगावै हामी ग्रे लिस्टबाट बाहिर आउँछौँ। त्यहाँ
तपाईँ यति कुरा त ढुक्क हुनुहुन्छ कि यदि हामीले 2 वर्षमा यो सुधार गर्न सकेनौँ भने हामी कालो सूचीमा जानेछौँ।
कालो सूचीमा जाने कुरा त त्यो तपाईँ कल्पना नगर्नुहोस् राजजी।
जाँदैन,
यो चाहिँ के छ भनेदेखि धेरै ठुलो ब्लन्डर गर्नुपर्छ कालो सूचीमा जानको लागि।
त्यतातिर घुस खुवाउन मिल्दैन है।
अब सुन, त्यो म तपाईँलाई राखौँ न, त्यसमा त केही छलफलै गर्नु परेन। प्रश्न के छ भने कालो सूचीमा कालो सूचीमा होइन त्यस्तै खालको भनौँ न गर्नुपर्ने मिनिमम पनि काम नगर्ने टाइममा, जस्तो अहिले चाहिँ 2 वर्षको समय छ, 2 वर्षको समयमा गर्नुपर्ने जुन काम सूचीकृत गरिएको छ त्यो काम सम्पन्न गर्नका निम्ति त्यो भनेको अत्यधिक समय हो, त्यति समय लाग्दैन।
जान्न।
त्यसमा म के भनिरहेको छु भने हामीले त्यो जुन एक्सन प्लान बनाएका छौँ त्यो भनौँ न एउटा चाहिँ के के काम गर्ने भन्ने कुरो तय छ, त्यो काम 2 वर्षभित्र गर्ने हामीलाई समयको सीमा 2 वर्षको छ, तर त्योभन्दा अगावै हामी ती काम सम्पन्न गर्छौँ र
तपाईँको रोड म्यापमा कति वर्ष? एक वर्ष?
हामी भनिरहेको छौँ नि म 1 वर्ष बसौँला, तर चाहिँ यो समीकरण यो सहयात्रा त 84सम्म जान्छ।
होइन, मैले यो खाली ग्रे लिस्टको मात्रै समयसीमा सोधेको। तपाईँहरू यो सरकारकोमा लगेर जोडिहाल्नुहुन्छ कि? किनभने तपाईँहरूलाई गठबन्धन आज ढल्छ भोलि ढल्छ जस्तो लाग्दो रहेछ क्यारे, हामीलाई त्यस्तै लागेको छैन।
होइन किन ठिक हो, तपाईँ त हामीलाई लागेको छैन।
ठिक छ, अर्को प्रश्न छ मसँग। यो चाहिँ पछिल्लो दिनमा वर्तमान सरकार यति बलियो सरकार छ, अङ्कगणितका हिसाबबाट, मनका हिसाबले थाहा छैन। नेपालमा त फेरि देश विदेश उर पर माथि तल पत्रम पुष्पम सबै हुनुपर्छ भन्छन् होइन, त्यसो हुँदा अलिक कमजोर छ कि भन्ने पनि लाग्छ। तथापि यति बलियो सरकारले पनि विभिन्न निकायमा नियुक्ति गर्दाखेरिमा जस्तै धितोपत्र बोर्डकै प्रश्न आउँछ होइन, बिमा प्राधिकरणको प्रश्न आयो, अब गभर्नरको प्रश्न आउला, यो नियुक्ति चाहिँ बिचौलियाले गराउँछन् भन्छन् हो?
बिचौलियाको प्रभावमा निर्णय गर्न अभ्यस्त भएकाहरूले पछिल्ला दिनमा यस्तो आरोप लगाउने गरेका छन्। मैले सुने, सदनमै पनि सुने, होइन, ठुलै स्वरमा सुने, झर्कै स्वरमा सुने, बिचौलियाको प्रभावमा निर्णय गर्ने आदत भएकाहरूले यस्तो टिप्पणी गर्ने गरेका छन्।
ठुलै स्वरमा नि, त्यो त विज्ञ मान्छेले भन्नुभयो,
खोइ को विज्ञले भन्नुभयो, मैले चाहिँ त्यो चाहिँ मेरो प्रतिक्रिया यसमा यति नै हो।
बिचौलिया आउँछन् होइन, आउन चाहिँ
आउँछन् होला, जसले बिचौलियाको निम्ति ढोका खोलेर राख्छन् तिनका आउँछन् होला।
होइन, तर यो जस्तै अब फलानु संस्था नै भन्दा त मसँग यति पैसा दिएको भन्ने प्रमाण हुनु पर्यो, जो मसँग छैन होइन। तर पछिल्लो पटक सरकार गठन भइसके पछाडि जे जस्ता नियुक्तिहरू गरिए र अहिले अब गभर्नरका लागि समिति बनाएर हामी अगाडि बढ्दैछौँ होइन, त्यहाँ पनि तपाईँकोमा, प्रधानमन्त्रीज्यूकोमा र बुढानीलकण्ठमा एकदमै ठुलो दौडधुप छ व्यवसायीहरूको, त्यो चाहिँ के भएको? तपाईँलाई त भेट दिएर साध्यै छैन होला।
अनि इच्छुकहरू म गभर्नर बन्न पाऊँ भनेर इच्छा गर्नेहरू चाहिँ आउन सक्छन्।
रित्ते आउँछन् कि ब्रिफकेस लिएर आउँछन्
ब्रिफकेस लिएर आउनेहरूलाई हामी कहाँ स्पेस छैन रायनजी, बिल्कुल।
हो र?
अब प्रश्न के छ भनेदेखि तर यो त एउटा प्रणाली अन्तर्गत नियुक्त हुन्छ, नियुक्ति गरिन्छ नि त। यो जामाको कुरै भएन नि, जामाको कुरै भएन।
प्रणालीको जामा पहिराउनुहुन्छ
जस्तो त यहाँलाई म भनौँ न, राष्ट्र ब्याङ्कको गभर्नरको प्रश्न, राष्ट्र ब्याङ्कको गभर्नरको प्रश्नमा केही प्रधानमन्त्रीको ध्यान जाँदैन? सरकारको एउटा महत्त्वपूर्ण स्टेक होल्डरको नाताले नेपाली कङ्ग्रेसको सभापतिको ध्यान जाँदैन?
जान्छ।
कन्सर्निङ मिनिस्ट्रीको नाताले अर्थमन्त्रीको ध्यान जाँदैन? यो गभर्नरको नियुक्तिको प्रश्न हाम्रो पनि सरकारको प्रश्न होइन, स्वाभाविक रूपमा सरकारको प्रश्न।
तपाईँले के भन्न खोज्नु भयो?
यदि योभन्दा बाहिरबाट
गभर्नर बन्ने हो भने अर्थमन्त्रीलाई पनि चित्त बुझाऊ, प्रधानमन्त्रीलाई पनि चित्त बुझाऊ, बुढानीलकण्ठलाई पनि पूजा गर भन्न खोजे।
होइन, त्यस्तो कुरा होइन नि। प्रश्न के हो भने यो विषयमा त हामी छलफल त गर्छौँ त, हामी यो विषयमा हामीले छलफल गर्छौँ कि यो अनि सुन्नु त, यो विषयमा हामी छलफल गर्छौँ र योभन्दा बाहिरबाट कहीँ कसैले नियुक्त गर्न सक्छ भने गरेर देखायो भयो नि त।
छलफल गर्नुहोस्, विज्ञ ल्याउनुहोस् क्या, लेनदेन नगर्नुहोस् पो भने त।
होइन भने हाम्रा बिचमा छलफल हुँदा, हाम्रा बिचमा विमर्श हुँदाखेरिमा अनि गभर्नर नियुक्त भइसक्यो, भएको छैन।
तर उपप्रधानमन्त्री एउटा चिज त्यहाँनिर थप्छु क्या,
अनि त्यसपछि एउटा यस्तो यो सस्तो टिप्पणीको मैले जस्तो भनौँ जुन खालको टिप्पणी मैले पनि
म आज तपाईँलाई एउटा चिज भन्छु। आज नै एउटा संयोग के थियो भने तपाईँसँग हामी जो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ, आजै मेरो बालुवाटारभित्र कुनै समयको कालखण्डमा बसेको व्यक्तिसँग भेट भएको थियो। अनि उहाँसँग अनौपचारिक संवाद गर्दा उहाँले भनेको शब्द सुन्दा मलाई साँच्चै काली लाग्थ्यो होइन। के गर्नु, एउटा यस्तो मान्छे छ हाम्रो देशमा, उसले सबै देश नै सबै उसैले चलाउँछ, नियुक्तिदेखि लिएर सबै चिज उसैले गराउँछ, स्थिति यस्तो छ भनेर अहिले पनि बालुवाटारभित्र बारम्बार गइरहने एकजना व्यापारीको नाम उहाँले भन्नुभएको थियो। तपाईँहरूको प्रिय पात्रकै नाम थियो त्यो।
एउटा चाहिँ के छ भनेदेखि व्यावसायिक घरानाहरूका बिचमा कहाँ कसको बिचमा के सम्बन्ध छ के सम्बन्ध छैन त्यसमा हामीलाई कुनै रुचि छैन, त्यसमा हाम्रो कुनै चाहिँ चासो छैन। हामी समस्त व्यवसायहरूका प्रति समान दृष्टिकोणको साथ हिँड्छौँ। हामीले उहाँहरूलाई पोलिसीद्वारा चाहिँ उहाँहरूका समस्यालाई पोलिसीद्वारा कानुनसम्मत ढङ्गले सम्बोधन गर्ने हो। जस्तो अहिले हामीले अघि मैले अध्यादेशको चर्चा गरेँ नि, पोलिसीले सम्बोधन गर्ने हो, हामी त्यस ढङ्गले सोच्छौँ। अब रहेछ र
पैसा नदिकन गभर्नर हुन पाइन्छ नेपालमा?
कसैले बनाएको थियो अलग कुरा हो, हामी सामेल भएको कुनै पनि नियुक्तिमा पैसाको कारोबार हुँदैन, हुन सक्दैन। र यो गभर्नरले कहाँबाट ल्याउँछ त्यो पैसा? गभर्नरले गभर्नर हुनेले जस्तो एकछिन म तपाईँलाई सोध्न चाहन्छु, यसभन्दा अगाडि हामी संलग्न भएर दुईटा गभर्नर हामीले नियुक्त गऱ्यौँ हो, उहाँहरूको मैले नाम लिनु त परेन।
पैसामा साइन गर्ने मान्छे हो। ओके,
अब
नाम फेरि तपाईँले फरक भनिदिनु होला, अप्ठ्यारो पर्ला तपाईँलाई, एम अधिकारी भनिदिनु होला, फेरि महाप्रसाद अधिकारी हो उहाँको नाम।
महाप्रसाद अधिकारी ठिक छ, ठिक छ। एम अधिकारी भनेर चाहिँ त्यो के भनेदेखि त्यो एउटा मार्केट बनाउन खोजिएको थियो, त्यो पनि काम लागेन।
होइन, सर्टकट नाम हो,
अब के कसरी भन्न सक्छ उहाँको बारेमा? डाक्टर युवराज खतिवडा गभर्नर हुनुमा कसरी भन्न सक्छ हो?
सक्दैन।
अनि त्यस कारणले यो खालको जुन यो चाहिँ
तपाईँले ढुक्कले एउटा चिज भन्नुभएको छ, यो अन्तर्वार्ता भनेको रेकर्डेड कुरा हो, यो अर्काइभमा रहने कुरा हो।
ढुक्कले बिल्कुल रिकर्डेड अर्काइभमा
विष्णु पौडेल अर्थमन्त्री रहेको बेलामा या केपी ओली प्रधानमन्त्री रहेको बेलामा नियुक्ति सरुवा बढुवामा काहीँ पैसा लिएको चलखेल भएको प्रमाणित भयो भने
हामी जिम्मा पनि लिन्छौँ, दण्डित पनि गर्छौँ।
तपाईँहरू दण्डित हुनुपर्छ। त्यसो हुँदा त
स्वाभाविक रूपमा हामीले दण्डित हुने खालको गल्ती गऱ्यौँ भने त दण्डित होला नि।
ओके,
हामीबाट त्यस्तो गल्ती हुने कुनै गुन्जाइस छैन, सम्भावना छैन।
गभर्नर चाहिँ विधिमै नियुक्त गर्ने होइन।
बिल्कुल बिल्कुल विधिमा।
एउटै चिज भनिदिनुहोस् त, तपाईँलाई मलाई सोध्न अलिक खसखस भइरहेको थियो, किनभने अघिल्लो अर्थमन्त्रीको अलिक चित्त दुखाइ थियो। त्यो बिचमा मैले गभर्नर साहबसँग पनि अन्तर्वार्ता गरेको थिएँ, महाप्रसादजीसँग होइन, उहाँलाई पनि सोधेको थिएँ, तपाईँलाई पनि सोध्छु, ट्युनिङ मिलेको अर्थमन्त्री र गभर्नर हुनु चाहिँ कति सजिलो चिज रहेछ?
मान्छेहरूले चाहिँ त्यस रूपमा चित्रण गर्न खोजे।
होइन, दुइटै एमाले नि त तपाईँहरू
अहिले पनि जस्तो गभर्नर र अर्थमन्त्रीले यो एउटै मुद्दालाई एकै ढङ्गले सोच्नुपर्छ भन्ने हुँदैन। अहिले पनि वर्तमान गभर्नर र मेरो बिचमा सबै कुरा मिल्छ भन्ने छैन। कैयौँ चिजमा उहाँको विचार, उहाँको विश्लेषण एउटा हुन्छ, मेरो अर्को हुन्छ। यसको अर्थ उहाँलाई राष्ट्र ब्याङ्कसँग सम्बद्ध कानुनका आधारमा काम गर्ने स्वतन्त्र अधिकार छ, त्यस हिसाबले उहाँ काम गर्नुहुन्छ, म आफ्नो ढङ्गले काम गर्छु।
होइन। उहाँलाई त आरोप के छ भने फरक दलको अर्थमन्त्री हुँदा असहयोग गर्ने, आफूले रुचाएको दलको अर्थमन्त्री आउँदाखेरिमा नभएको तथ्याङ्क पनि उहाँले चाहिँ त्यो रफू मास्टरको काम गरिदिने भन्छन्।
त्यो त्यो भद्दा टिप्पणी हो। त्यो प्रतिक्रिया दिन पनि नसुहाउने खालको भद्दा टिप्पणी हो त्यो। महाप्रसाद अधिकारीले कसैलाई सहयोग गर्ने कसैलाई असहयोग गर्ने गर्नुहुन्छ भन्ने उहाँको नेचरसँग पनि मेल खाने कुरा होइन। भनेको हुबहु कसैले भनेको पनि मान्दैन, मैले भनेको पनि मान्दैन। त्यो त्यो एउटा उहाँको आफ्नो एउटा डिग्निटीका साथ काम गर्ने मान्छे हो उहाँ चाहिँ।
ओके, त्यता नजाउँ। गभर्नर तपाईँले नियुक्ति गर्नुहुन्छ, पैसा नलिकन गर्छौँ भन्नुभएको छ।
पैसाको प्रश्न होइन, हामीले चाहिँ
विश्वासै लाग्दैन नि त, नेपालमा पैसा नलिकन सिपाही नियुक्ति हुँदैन भन्छन्, पिउन नियुक्ति हुँदैन भन्छन्।
त्यो त अनि यस्तो छ नि, गर्नेहरूले गर्दा हुन् नि त, गर्नेहरूले गर्दा हुन्,
ती हाम्रा गरिब दाजुभाइहरू जो पिएनमा, सुरक्षाकर्मीमा,
गर्नेहरूले गर्दा हुन्, त्यसरी गर्नेहरूले गर्दा हुन्। तर मैले भने नि, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकार, यो हामीले गरेका नियुक्तिहरूका प्रति, गरेका निर्णयहरूका प्रति हामी जवाफदेहीपूर्ण ढङ्गले निर्णय गर्छौँ र कुनै पनि ढङ्गको अवाञ्छित प्रयास र प्रवृत्तिको कुनै भूमिका हुँदैन।
तपाईँले मलाई बाध्य बनाउनु हुने भयो क्या। तपाईँ एकजना बिचौलिया व्यापारीकै घरमा बसेर बनेको सरकार हो रे यो,
घरमा बसेको कुरा त त्यो चाहिँ टेलिभिजनका पर्दाहरूमा पनि आयो। अनि त्यो कुनै एउटा व्यवसायिकको घरमा बसेको बसेर चाहिँ छलफल गर्दैमा अनि त्यसलाई चाहिँ बिचौलिया भनेर आरोपित गरिहाल्न चाहिँ आवश्यक हुन्छ, उचित हुन्छ? बिचौलिया भन्ने निष्कर्ष पुष्टि गर्नका निम्ति त्यति नै पर्याप्त हुन्छ?
नगर्दा राम्रो हुन्छ।
त्यो चाहिँ के छ भने यो मैले अघि भने नि, बिचौलियाहरूबाट चल्ने अभ्यास भएकाहरूको एउटा भद्दा टिप्पणी हो यो।
होइन नि त काङ्ग्रेस, एमाले, माओवादी तिनटैलाई अनुभव छ नि।
यो भद्दा टिप्पणी हो, म यति मात्रै भन्न चाहन्छु।
ठिक छ, फर्किन्छु। अब थोरै मात्रै प्रश्न बाँकी छ।
हजुर हजुर,
यो ट्रम्प प्रशासन आइसके पछाडि जे प्रकारको आर्थिक विषयहरूसँग जोडिएको निर्णयहरू भयो, अरू निर्णयमा पोलिटिकल निर्णयमा नजाऊँ, जस्तै एमसिसी नै केही समयका लागि रोकिने अवस्था भयो, त्यो त हाम्रो जोइन्ट प्रोजेक्ट थियो, हाम्रो पनि पैसा छ नि त त्यसमा, होइन? त्यस्ता कतिपय परियोजनाहरू अप्ठ्यारोमा परेका छन्, त्यसमा चाहिँ के छ अर्थमन्त्रीको टिप्पणी?
यो चाहिँ हामीलाई उहाँहरूले सूचना गर्नुभएको छ कि 90 डेजको लागि यो चाहिँ अहिले पज भएको छ भनेर।
अहिलेको
ट्रम्प प्रशासनले यसलाई चाहिँ 90 दिनको लागि पज गरेको छ भनेर उहाँले हामीलाई सूचित गर्नुभएको छ। बस हामीले त्यो सूचना प्राप्त गरेका छौँ।
91औं दिनमा के गर्ने, त्यसपछिको निर्णयले असर गर्ला।
स्वाभाविक रूपमा उहाँहरूको हामीलाई त्यति नै सूचना प्राप्त छ अहिलेलाई।
ठिक छ।
बस
अन्तिममा अहिले देशमा चलेको हावा तपाईँलाई थाहा छ होइन?
त्यसलाई म हावा भन्दैन,
यथार्थ भन्नुहुन्छ?
यथार्थ त्यो चाहिँ एउटा चाहिँ मान्छेहरूलाई के छ भनेदेखि त्यो कुनै परिस्थितिमा कुनै पनि प्रकारको तात्विक अन्तर ल्याउन सक्ने कुनै त्यस्तो काउन्ट गर्नुपर्ने विषय होइन।
जनता सडकमा आइसके।
अब
राजेन्द्र लिङ्गदेनले तपाईँ बसेकै कुर्सीमा अघिल्लो हप्ता बसेर तपाईँहरूलाई चुनौती दिएको, हामीले जम्मा गरे जति मान्छे पेट्रोल नहालिदिकन दिनको खर्च नदिकन ल्याएर देखाउ।
राजेन्द्रजी, त्यो सबै त्यो चाहिँ हामीलाई थाहा छ, हामीलाई पनि थाहा छ के हो कसो हो कसरी भन्ने कुरा हामीलाई थाहा छ, के गरिएको छ देखिएका पनि दृश्य अदृश्य सबै कुराहरू थाहा छ। त्यस कारणले यो कुनै अहिले जसरी यसलाई चाहिँ चर्चाको बहसको विषय बनाउन खोजेका छन् केही प्रवृत्तिहरूले, त्यो यसको कुनै अर्थ छैन। र म फेरि अर्को चिज भन्नु, कहाँको के को कुरा गर्नु, ज्ञानेन्द्र शाह चाहिँ ज्ञानेन्द्र शाहका रूपमा त छँदैछन् नि।
ज्ञान शाह फिर्ता आउन्नन् होइन, नवीन समझदारी मार्फत उहाँ फेरि नारायणहिटी दरबारमा फर्किने, त्यो गर्नु भएन भने ब्लन्डर हुन्छ भन्नुभएको छ।
अनि यो एउटा चिज तपाईँहरूलाई म के बताउँ भनेदेखि नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना छैन।
किन?
किनभने प्रश्नै छैन, कुन जनताले चाहेको छ।
जनताले चाहेपछि आउँदैन, जनता सडकमा आएनन्
अनि त्यो चाहिँ तपाईँले चाहिँ नेपाली जनमतलाई मापन गर्ने आधार के हो? जनता होइन जसले चाहिँ के भनेदेखि राजतन्त्रको अन्त्य गरे, जनता होइन जसले गणतन्त्रको स्थापना गरे।
हो,
ती जनताले चाहिँ राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको आफ्नो ऐतिहासिक योगदानलाई यति छोटो अवधिमा भुल्छन्?
भुल्छन् नि।
किन भुल्छन्? भुल्दैन।
तपाईँहरूले जे प्रकारको अवस्था, जे प्रकारको जनताको स्थिति बनाउनु भएको छ भुल्छन् नि।
ठिक छ, म यो एउटा चिज छ, पार्टी ठिक छ के चाहिँ अब पार्टीहरूले गर्नुपर्ने काम बाँकी होलान्, गर्नुपर्ने काम
बाँकी होइन, गरेनन् भन्नुहोस् न, गरेनौँ हामीले भन्नुहोस् न।
गर्न सकेनन् होलान्, तर त्यसको अर्थ के होइन भने पार्टीको विकल्प पार्टी हुन्छ नि, व्यक्तिको विकल्प व्यक्ति हुन्छ, राजतन्त्रको विकल्प राजतन्त्र हुँदाखेरि के थियो विकल्प?
तपाईँ जस्तो आत्मबोध गर्ने नेताले त गर्न सकिएन भन्नुहोस् न।
त्यस कारणले नेपाली जनता वंशको आधारमा कुनै परिवारमा जेठो सन्तान भएर जन्मे बापत वा जेठो सन्तान कुनै कारणले चाहिँ निजको मृत्यु भएमा माइलो सन्तानले चाहिँ स्वतः चाहिँ जिम्मेवारी पाउने गरिकन त्यो चाहिँ जन्मसिद्ध श्रेष्ठता भनेको त्यो चाहिँ आजको 21औं शताब्दीमा सुहाउने कुरा पनि होइन, मान्ने कुरा पनि होइन। कुनै पनि हिसाबले, जनमतको हिसाबले, इतिहासका विभिन्न कालखण्डमा राजतन्त्र त्यसले गरेका काम कारवाहीका हिसाबले, कुनै पनि हिसाबले राजतन्त्र आउने कुनै सम्भावना छैन।
गणतन्त्र तपाईँहरूले झेल गरेर घोषणा गरेको रे, उनैले पुनर्स्थापित गरिदिएको संसदलाई प्रयोग गरेर। हिम्मत छ भने संविधानमा पनि प्रावधान छ जन्म सङ्ग्रहको, एकचोटि राजतन्त्र र गणतन्त्र तपाईँहरू जन्म सङ्ग्रह गरेर देखाउन सक्नुहुन्छ भन्ने छ।
जनमत सङ्ग्रह त भइ नै सक्यो नि। नेपाली जनताले नारायणहिटीको चाहिँ राजालाई तिमी राजा होइन, तिमी चाहिँ अब नागरिक भयो, नागार्जुनमा गएर बस भनेर पठाएर नागार्जुनमा चाहिँ पठाइसकेपछि जनमत सङ्ग्रह भएन,
बसेनन्, अब मलाई साथ देऊ भनेर आइसके फागुन 7 गते
पाउँछन् त साथ।
पाउनुभयो नि, देख्नु भएन तपाईँले ट्रेलर?
यो चाहिँ यो केही मैले भन्न चाहन्छु कि हामी स्वाभाविक रूपमा यो चाहिँ मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि संविधानको मर्म अनुरूप समृद्धितर्फ विकासतर्फ लिएर जानुपर्ने जुन अभिभार छ त्यसतर्फ हामी केन्द्रित हुन चाहिरहेका छौँ। यो यात्रामा होला जनताको गुनासो होला, जनताको आलोचना होला, जनता गणतन्त्रका विरुद्धमा छैनन्, जनता राजतन्त्रका पक्षमा छैनन्।
केपी ओली तपाईँको पार्टीको सर्वशक्तिशाली अध्यक्ष, मुलुकको प्रधानमन्त्री, झन्डै दुई तिहाईको सरकार हाँकेको प्रधानमन्त्री कार्यक्रममा जाँदा केपी चोर देश छोडको नारा लाग्छ।
यसमा कुनै भ्रम नराख्ने।
अनि एउटा नागरिक बनिसकेको ज्ञानेन्द्र शाह आउँदाखेरिमा राजा आऊ देश बचाऊ, यो यत्रा राजा चाहिएन, तिमी एक राजा ठिक, सिरपेच लाऊ भन्छ।
एउटा चिज यस्तो के छ भनेदेखि प्रायोजित प्रचारलाई सार्वभौम सत्य मान्न हुँदैन भन्ने लाग्छ मलाई। र त्यसपछि नेपाली जनता राजतन्त्रको पक्षमा छन् कि गणतन्त्रको पक्षमा छन् भन्ने कुरामा कुनै अलमल छैन।
टेस्ट गरौँ न एकचोटि।
टेस्ट अनेकचोटि टेस्ट चेक गरिरहेका छौँ त हामी, 63 62 63
होइन, एउटा प्रावधान छ नि त, 275 प्रयोग गरिदिउँ न त एकचोटि।
ठिक छ त, टेस्ट गर्न चाहिँ छुट छ त, आयो भयो त राजाले चाहिँ भनेदेखि चुनाव लड्ने, दुई तिहाई बहुमत ल्याउने,
राजा चुनाव लड्दैनन् अरे, चुनाव त राजेन्द्र लिङ्गदेन मै काफी छु भन्नुहुन्छ।
ठिक छ। अब जनतामा जाने विश्वास भएको चुनाव लड्ने त, जनतामा जान सक्छ भन्ने विश्वास हुनु पऱ्यो नि त।
हस् हस्, आज खास गरी अर्थतन्त्रको विषय र केही राजनीतिको विषय तपाईँसँग कुराकानी गऱ्यौँ। मुलुकको यथार्थ चित्रसँग जोडिएको बजेट ल्याउनुहोस्। योजना आफ्ना नेताका क्षेत्रमा मात्रै पर्ने योजना, काम नहुने योजना नल्याउनुहोस् र मुलुकले धान्ने र हाम्रा टाउकामा थप ऋण लाग्ने अवस्था नबनाइदिनुहोस्। तपाईँलाई शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।